जनताको व्यथा बुझ्ने बालेन शाह भएको हुनाले र उसको त्यो खालको भिजन भएको हुनाले हामी जस्ता 70 वर्षे युवा पनि यहाँ आएर तपाईँहरूको अगाडि बोल्नमा पाइरहेका छौँ।
हाम्रो सोचाइ भनेको काठमाडौँ बन्नु पर्यो। अरू पार्टीबाट आएका मान्छेहरू नेता बन्न खोज्नु भएको हो, म चाहिँ काठमाडौँको मेयर बन्न खोजेको हो। जुन मेलम्ची भने एउटा भ्रम हो। मेयर भनेको एउटा सिइओ जस्तो पोजिसन रहेछ। त्यो मेयर चाहिँ पढे लेखेको भयो, त्यसले बुझ्न सक्ने, त्यसले कार्यान्वयन गर्न सक्ने, त्यसले तुरुन्त डिसिजन लिन सक्ने भयो भने चाहिँ काम हुँदो रहेछ। मेयरमा चाहिँ तपाईँले आफै भन्नुहोस् होइन, 40 वर्ष ढुङ्गा हानेको, टायर बालेको मान्छे योग्य हुन्छ कि एउटा टेक्निकल ब्याकग्राउन्डको होइन, त्यही विकासको काम गरिरहेको होइन, शिक्षा स्वास्थ्यमा काम गरिरहेको मान्छेहरू, इन्फ्रास्ट्रक्चरमा, वेस्ट म्यानेजमेन्टमा, ट्राफिक इन्जिनियरिङमा काम गरिरहेको मान्छे योग्य हुन्छ कि त्यो राजनीति जुन एउटा हाम्रो एउटा चल्दै आएको राजनीति छ त्यो गरेको ठिक हुन्छ भन्ने त तपाईँहरूले नै बुझ्न सक्नुहुन्छ नि त।
अहिलेसम्म यो नरकपालिका छ, अब नगरपालिका हुन्छ। अब हामी चाहिँ फुलमा भएर पाउँछौँ, मौरी भएर। अब झिँगा फोहोरमा झिँगो भएर बस्नु हामीले पर्दैन। यो बालेन शाहले गर्नुहुन्छ।
कसलाई हाल्नुभयो भोट चाहिँ?
भोट त बालेन शाह नाम सुनेको, बालेन शाह भनेर छाप लगाइदियो। अनि नाम मान्छे देखेको छैन होइन, अनि मान्छे हेर्नलाई म आयो।
राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ, देश बचाउन, देश बचाउन दिनुहुन्न भ्रष्टाचारको धन पचाउन। राष्ट्रलाई विदेशी ऋणै ऋण, जनता कङ्गाल हुँदैछन् दिनका दिन हाम्रो नेपालमा।
नयाँ युवा पुस्तालाई अब अहिले राज्यले एउटा आमूल परिवर्तनको नयाँ सत्ता हस्तान्तरण गर्नको लागि चाहिँ बालेन शाह चाहिन्छ भनेर आएको छौँ।
जो मान्छेलाई चाहिँ प्रधानमन्त्रीको पद थाहा छैन, ब, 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 ब गर्छ, अब त्यो शेरबहादुर देउवाले कसरी बुझ्ने होला?
दलको गति, नेताको मति, अब सारा युवाहरूको चाहिँ अब खाडीमा र मलेसियामा अधोगति भएको देख्दाखेरि मलाई पनि अलिक विरक्त लाग्यो।
बालेन एउटा भिजन हो, भिजनको मिसाइल हो। त्यो बालेनले जित्नु भनेको सम्पूर्ण देशवासीहरूमा एउटा तरङ्ग भाव पैदा हुन्छ।
खासै काम गर्न नदिने अवस्था त हुँदैन। अब गर्न सक्ने वा नसक्ने भन्ने हो, गाह्रो त जहाँ पनि हुन्छ, हरेक क्षेत्रमा गाह्रो छ। अप्ठ्यारो त झन् राजनीतिक क्षेत्रमा त झन् गाह्रो हुन्छ।
हाम्रो वास्तवमा यो देशको अवस्था कहाँ गइरहेको छ? हाम्रो नेपाल गोर्खालीको देश, पानीबाट क्रान्ति गर्न सक्ने देश, बुद्ध भगवान जन्मिनु भयो, the highest mountain Everest in the world भनेर चाहिँ चिनिने गोर्खालीको सन्तान हामी कहिले पनि अर्काको अधीनमा र अर्काको अन्डरमा नझुकेको हामी नेपाली। तर आज आएर चाहिँ चप्पल पड्काएर आएर तपाईँको चाहिँ महलमा बसेर, सुरक्षामा बसेर जनताको चाहना विपरीत, जनताको भावना विपरीत, जनतालाई आश्वासनको खेती गरेर जहिले पनि मैले भन्ने गर्थेँ, एउटा युवा नेता हुनुहुन्छ नवीना लामाजीलाई मैले भनेको थिएँ एउटा कार्यक्रममा, action talk more than speech भनेर। केपी ओलीजीको चाहिँ उखान टुक्का, शेरबहादुर देउवाजीको बोली स्पष्ट छैन, प्रचण्ड देउको दादागिरी। अब तपाईँको चितवनमा के भन्नुभएको छ भन्दाखेरि, अगर मेरो छोरी, ए चितवनवासीहरू, मेरो छोरी रेणु दाहाल चाहिँ भारी मतले विजय भएन भने देश दुर्घटनामा जान्छ, त्यो हुन दिनु भएन। ल हेर्नुहोस् त, 10 वर्ष जनयुद्ध त छोरीलाई पो मेयर बनाउनु भएको रहेछ। जब एउटा छोरीलाई मेयर बनाउन 17,000को बलिदान, आफू एउटा राजनेता हुनको निम्ति 17,000को बलिदान, त्यो 17,000को बलिदान आफू इन्डियाको सुरक्षामा बसेर, इन्डियाको लगानीमा, इन्डियाको ग्रान्ड डिजाइनमा, इन्डियाको सिक्किमीकरण गर्ने योजनामा चाहिँ आफू इन्डियामा बसेर यहाँ जनतालाई जबरजस्ती बन्दुक बोकाएर गरेको 10 वर्ष जनयुद्धको उपलब्धि यही हो। आज रेमिटेन्सले यो देश धाक्नु परेको छ। आज बालेन शाह जस्तो एउटा ऱ्यापर, एउटा कलाकार, एउटा इन्जिनियरले आज राजधानी जस्तो ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारमा भारी मत, डबल मत ल्याउनु परेको छ। यही हो प्रमाण भनेको, यही हो जनताको शक्ति भनेको। आज श्रीलङ्कामा कसरी चाहिँ घिसारेर ल्याएर मान्छे त्यहाँ नेताहरूलाई हान्दैछ, कुट्दैछ, धोबी हान्दैछ, यही हो आक्रोश। भोलि यो स्थिति आउन सक्छ, किन आउँदैन? यो झन् गोर्खालीको राष्ट्र, यहाँ त कोही डराउँदै डराउँदैन। त्यो समय भनेको आज यो बालेन शाहजीले जित्नुमा, बालेन शाहले जित्नुमा सबैभन्दा ठुलो भनेको मोबाइलको हात छ, इन्टरनेटको हात छ। मोबाइल र इन्टरनेटले चेतना फैलाउँदै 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 देश विदेशतिर चाहिँ घुमेर आएर चाहिँ एकअर्कालाई त्यो सुनाउँदा सुनाउँदै चाहिँ ल है, यिनीहरूको यो भाषण, यिनीहरूको आश्वासन, यिनीहरूको यो चाहिँ लडाइँमा चाहिँ हामी नेपाली जनता चाहिँ अचार बन्नु परेको छ। यो हुन दिनु हुँदैन। जो व्यक्तिलाई शिक्षाको, शिक्षा थाहा छैन त्यो मान्छे शिक्षा मन्त्री भएको कारणले देश बिग्रेको। जो मान्छेलाई कानुन थाहा छैन त्यो मान्छे चाहिँ गृहमन्त्री भएको कारणले यो देश बिग्रेको। जो मान्छेलाई चाहिँ प्रधानमन्त्रीको पद थाहा छैन गर्छ, अब त्यो शेरबहादुर देउवाले कसरी बुझ्ने होला? अब त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत गरेको हेर्नुहोस् त, अब त्यो नरेन्द्र मोदी बिचरा साइडमा बसिरहेछ, अब यसो गरेर बस्नु भयो। एउटा पहिला हाम्रो राजाको पालामा कसरी सत्कार गरिन्थ्यो, स्टाइल भनेको के हो? त्यसैले एउटा कमेडियनले भन्नुभएको थियो क्या, नागरिकलाई लखेटेर बाँदरको हातमा थमाएको देश भन्थ्यो, त्यो आज आएर साबित भएको छ। बरु यहाँ अहिले सुरक्षाकर्मी हुनुहुन्छ नि इन्सपेक्टर साहब, बरु उहाँलाई चाहिँ यो देशको प्रधानमन्त्री बनायो भने यहाँ विकास हुन्छ। हेर्नुहोस्, पढे लेखेको हुन्छ, ट्रेनिङ लिएको हुन्छ, स्मार्ट हुन्छ, डाङ्ग गर्छ, ठ्याक्कै हान्छ, ठ्याक्कैसँगले काम गर्न सक्छ। गुन्डाहरूलाई डाङडुङ बनाउँछ, बन्दुक स्वाट गर्छ, फुटा गुन्डा गर्दै सकाम। तर मैले भन्न खोजेको, जो मान्छे डक्टर पढेको छैन त्यो मान्छेलाई डक्टर बनाइदिने त, त्यो मान्छेलाई अपरेसन गरेर दिने त, त्यो मान्छेले इलाज गर्यो, यताको हात काट्नुपर्ने त उताको पुरै काट्दियो। यही भएको हो देशमा, यही त भइरहेको। त्यसैले त हामी चिच्याइरहेछौँ, भोक्रो सुकाइरहेछौँ, जेल गइरहेछौँ, कुटाइ खाइरहेछौँ, रिक्स लिइरहेछौँ, मेन पावरसँग लडेर सहयोगको उद्धार गरिरहेछौँ। आज किन बाहिर मान्छे अलपत्र पर्दाखेरि हामी जस्तो अभियन्तालाई चाहिँ सम्झिन्छन्? कसरी हामीले मान्छेको उद्धार गर्नु परेको छ? मेन पावरसँग प्रत्यक्ष गएर रिसिपी लिएर मान्छे निकाल्ने हो कि के गर्ने भन्ने हिसाबले हामी गएको। त्यो पीडित मान्छेलाई नेपाल सरकारले उद्धार गर्ने हो कि हामीले उद्धार गर्ने? अहिलेसम्म मेरै नेतृत्वमा मात्रै हामीले कति मान्छेको उद्धार गरिसक्यौँ, कति मान्छेलाई राहत वितरण गर्यौँ। म एउटा युवा, मेरो पनि त होला नि त फिल्मी खेल्ने चाहना, कालो चस्मा लाउँदा म पनि यसो कालो चस्मा लाउँ म यहाँ जस्तो भनेर हुन सक्ला। तर आज म चाहिँ आन्दोलन गरेर हिँड्नु परेको छ। मलाई आन्दोलनकारी भनेर चिन्छ, मलाई चाहिँ तपाईँको चाहिँ योद्धा हो भनेर चिन्छ। पुलिस प्रशासनले पक्रेर लानु भनेको हाम्रो लागि केही नौलो कुरा होइन, स्वाट्ट बोक्नै लिएर जान्छ।
हजुरको नाम?
कृष्णप्रसाद ताम्राकार।
हजुरको घर चाहिँ रातोपुल बस्नुहुन्छ।
म चाहिँ रातभर बस्छु अहिले बस्छु।
तपाईँ यहीँको भोटर हुनुहुन्छ त्यसो भए?
भोट यतैको भोट हाल्यो।
भोट हाल्नुभयो? कसलाई हाल्नुभयो भोट चाहिँ?
भोट त बालेन शाह नाम सुनेको, बालेन शाह भनेर छाप लगाइदियो। अनि नाम मान्छे देखेको छैन होइन। अहिले मान्छे हेर्नलाई म आयो। अहिले भर्खर मैले सुनेको अनुसार 31 वर्ष भयो भने होइन, उसले 31 वर्ष उमेरमा काम गर्नु सकोस् भन्ने मेरोमा धारणा छ। सबैले सायद उसलाई दिनुपर्छ। फेरि उसले सायद सबैले उसलाई सायद दिएँ मैले।
तपाईँले भोट बालेनजीलाई नै दिनुभयो? ए, कसले भन्नुभयो तपाईँलाई उहाँलाई भोट दिनुहोस् भनेर चाहिँ?
कसैले मलाई बालेन शाह नाउँ सुनेर केमा हाल्ने त्यसमा ठ्याक्क राखिदियो है।
केशव स्थापितलाई किन नदिनु भएको? तपाईँको ठाउँको मान्छे।
के त्यो त त्यो बागुदामा बस्ने मान्छे होइन, उसलाई त धेरै पैसा कमाएर अनि त्यहीँ कालोमा त्यहाँ घर भएर बसेको थियो। सधैँ कहाँ उसलाई हो बालेन शाहलाई यसले गर्छ कि भन्ने सोचेर अहिले भर्खर 31 वर्ष उमेर हो उहाँ होइन। मभन्दा कान्छो हो, म त 64 उमेर होइन, मेरो मैले छोरी भन्नुपर्छ होइन। अनि बालेन शाह कस्तो छ कसो होइन, दारी पालिरहेको छ हेरौँ, यसो हेरेर म आएको, राम्रो होस्, राम्रो काम गरोस् होइन।
तपाईँ आज चाहिँ बालेनजीलाई हेर्न भनेर आउनुभएको यहाँ?
म सधैँ आइरहन्छु। म देखेको हेर्नुलाई आएको म।
देख्नुभयो उहाँलाई तपाईँले? ए, देख्नु भएको छैन।
देखेको छैन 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 छैन
ए, उहाँ घर दैलोमा हिँड्नु भएको थियो, तपाईँको घरमा पनि पुग्नु भयो होला, तर तपाईँले देख्नु भएन होला, देख्नु भएको छैन।
त्यो छैन छैन छैन, म झुट बोल्दैन फेरि।
के के भन्न चाहनुहुन्छ तपाईँ?
के उहाँले चाहिँ जिते पनि राम्रो काम गरोस्। उहाँले राम्रो पहिला पनि नानीमाया दालले चाहिँ त्यस्तै जिते यस्तै हो होइन। नानीमाया दालले पनि जित्यो नि पहिला, जितेर गइहाल्यो। अब यो म बालेन शाह पनि यस्तै भएछ, यस्तो हो ल भने यस्तो देऊ देऊ काम गर्छ कि भनेर जनताले भोट दिएको हो।
हस्, धन्यवाद।
धन्यवाद।
नयाँ युवा पुस्तालाई अब अहिले राज्यले एउटा आमूल परिवर्तनको नयाँ सत्ता हस्तान्तरण गर्नको लागि चाहिँ बालेन शाह चाहिन्छ भनेर आएको छौँ। त्यसो भएर हामीले हरेक स्वतन्त्र नेपाल अधिराज्यभरमा अब हरेक स्वतन्त्र युवालाई जस्तो 20 वर्षदेखिको 40 वर्षको युवालाई अब हामीले यो संसदीय चुनाव आउँदो संसदीय चुनावमा उठाउनुपर्छ र बालेन जस्ताले यो देशका मूल फेर्ने आमूल परिवर्तनको एउटा ढोका खोलिदिनु भनेको के अरे बालेन शाह नै हो। त्यसको लागि चाहिँ हामीले सडकमा र हरेक दिन हामीले माइती घरमा पनि लडाइँ गरेर हिँडेको मान्छे। एमसिसी मिलेनियम च्यालेन्जको विषयमा पनि एउटा मेरो इन्टरभ्यूमा होला, भाइरलले होला सायद, म भन्न सक्दिनँ, तर पनि हामीले के भने एमसिसी मिलेनियम च्यालेन्ज भनेको यो देशको राष्ट्रघाती थियो। यो सम्झौताले नेपाली जनताको हितमा छैन।
त्यसो भएर यो हित एमसिसीले ल्याएको आमूल परिवर्तन होइन। गद्दारले हिजो राजालाई चाहिँ पाउटेकै पैसा चढाएर चाहिँ भएको चाहिँ आज राजा मान्दिनपछि यस्ता गद्दारीलाई देशबाट लखरिनुपर्छ। त्यसो भएर हिजोको दिनमा राजाले यदि जानिदिएको भए दाम चढाएर यो आज यस्तो अवस्था यो देशलाई भुमारीमा पर्ने थिएन। केही कमी कमजोरी होला, त्यसलाई सच्याउनुपर्छ। तर राजा पनि अब करेक्सन भएर अब राजा बिनाको देश काम छैन भन्ने कुरालाई चाहिँ स्वयं सिद्ध भयो। अब तपाईँ पनि आउनुहोस्, म पनि आउँ, देश बचाउँ।
बालेन शाहकै यसो चाहिँ हाई हुकुम यहाँ चलेको सबै मान्छेहरूको युवाहरू चाहिँ युवा युवतीहरू आएका, त्यस अवस्थामा म पनि दिनमा एकचोटि आउने गरेको छु क्या यहाँ।
हजुर
यो प्रज्ञा भवन अगाडि म पनि यहाँ आएर बस्ने गरेको छु र मैले चाहिँ उहाँलाई भोट दिएको होइन, किनभने म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ सहसचिव भएको नाताले मैले चाहिँ खुकुरी छापमा भोट हालेँ।
हजुर हजुर।
तर अहिले
त्यो नाता जेसुकै हुन्थ्यो, मतदानमा त गोप्य हुन्थ्यो नि त।
होइन, गोप्य भए पनि अब नेता भएपछि त अब प्रचलित भएको कुरा त हालो भन्ने त मान्छेलाई विश्वास हुँदैन।
हजुर
त्यसो भएले चाहिँ मतदान गर्ने अधिकार भएको हुनाले मैले आफ्नै उसमा हालेँ।
हजुर।
तर अहिले चाहिँ अब यो के अरे दलको गति, नेताको मती, अब सारा युवाहरूको चाहिँ अब खाडीमा र मलेसियामा अधोगति भएको देख्दाखेरि मलाई पनि अलिक विरक्त लाग्यो। तर अब अहिले चाहिँ यो बालेन शाहले जिते भनेदेखि चाहिँ यो चाहिँ काठमाडौँले चाहिँ खोजेको र चाहिँ युवा जनताले चाहिँ माग गरेको चाहिँ बालेन शाह नै भन्ने चाहिँ देखा पर्यो अघि। त्यसो भएको हुनाले मैले आजभन्दा 4 दिन अगाडि पनि मैले उत्सव मनाए हुन्छ भनिदिएको थियो, किनभने सारा युवाहरूको चाहिँ एउटा जमातले अहिले भइरहेका पार्टीप्रति वितृष्णा पैदा भएको कारणले अब स्वतन्त्र व्यक्तिलाई, विकास गर्ने व्यक्तिलाई, भ्रष्टाचार रहित व्यक्तिलाई चाहिँ दिने एउटा चाहिँ जुन युवाहरूको जुन युवा शक्तिले जुन अहिले एउटा ऊर्जा प्राप्त गरेको छ, त्यो ऊर्जा अनुसार चाहिँ उहाँले जित्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु। आजभन्दा 4 दिन अगाडि पनि मैले उहाँले त्यो 10,000 मत ल्याउँदै विजय जुलुस मनाए हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। तर नेपालमा अहिले भने 70 वर्षका चाहिँ अब विभिन्न पार्टीका मान्छे 70 वर्षका बुढालाई पनि युवा भन्छन्, तर त्यो होइन। म पनि अहिले 67 वर्ष लागेँ, तर यो मुलुकमा चाहिँ बुढाले काम गर्न नसकेकै हो। 2046 सालदेखि यता देश चाहिँ एउटा चाहिँ गुमराहमा पारिदिएकै हो। अब थाङ्ने के अरे माग्ने देशको थाङ्ने प्रधानमन्त्री जस्तो भयो यहाँ प्रधानमन्त्रीको पनि त्यस्तो आयो। अब अहिले हेर्नुहोस् युवा
अब जुन बालेनको जनलहर तपाईँले देख्दै हुनुहुन्छ, तपाईँ पनि उहाँको पक्षमा आइरहनु भएको छ, तपाईँको आफ्नै पार्टी छ, तपाईँको
होइन, मैले उहाँको उत्तरोत्तर प्रगतिको कामना आएको हुँ, किनभने उहाँले देश विकास गर्नुहुन्छ। यो नगरपालिका अहिलेसम्म यो नरकपालिका छ, अब नगरपालिका हुन्छ। अब हामी चाहिँ फुलमा भएर पाउँछौँ, मौरी भएर। अब झिँगा फोहोरमा झिँगो भएर बस्नु हामीले पर्दैन। यो बालेन शाहले गर्नुहुन्छ। उहाँलाई काम गर्न दिएन भने प्रत्येक वार्डमा वार्ड सभा गरेर उहाँले बजेटको चाहिँ लाइभ गर्नुपर्छ। मेरो चाहिँ मान्यता त्यो हो। त्यो भएर मेरो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सहसचिव, खसाङ मञ्चको उपाध्यक्ष म पनि उहाँलाई चाहिँ अहिले स्वागत गरिरहेको छु।
कुन पार्टी, तपाईँको कुन पार्टी भन्नुभयो? अब त्यो पार्टीलाई यता बालेन शाहतिर समाहित गर्नुहुन्छ कि बालेन शाहलाई प्रवेश गराउनुहुन्छ कि के छ तपाईँको पार्टीको?
होइन होइन, त्यो चाहिँ अब भोलि भावी दिनले गर्ने कुरा हो, अहिले म भनिहाल्ने कुरो भएन।
हजुर
तर उहाँको जुन जनलहर छ, जुन युवाहरूको चाहिँ यो जुन चाहिँ ऊर्जा छ, त्यो ऊर्जालाई चाहिँ म सम्मान गर्छु।
हजुर
किनभने अब अहिले जुन चाहिँ मैले भने अघि दलको चाहिँ यो गतिका कारणले चाहिँ युवाहरू चाहिँ अब खाडीमा जानु परेको हो नि त। त्यसो भएकोले दिनमा चाहिँ तपाईँको चाहिँ 4-5वटा लास बाक्सामा चाहिँ बन्द भएर आउँछन्, त्यसको खोजी नीति छैन। अब बाहिर गएर रेमिटेन्स ल्याएपछि यहाँ चाहिँ उनीहरू हारी महले चढ्ने। अब यहाँका चाहिँ चुरीफुरी जुन चाहिँ छ मन्त्रीमण्डलको, चुरीफुरी जुन चाहिँ प्रशासनहरूको छ। अब अहिले जुन चाहिँ हाई हुकुम चलाएर चाहिँ हाम्रो चाहिँ अब यो एमालेको चाहिँ अध्यक्षज्यू हिँड्नुहुन्थ्यो, अहिले चुरीफुरी त खस्यो, किनभने उहाँले सत्य कामै गरेको थिएन।
हजुर।
मनोरेलको कुरा गरिदिने, अब चन्द्रमामा चाहिँ सागसब्जी लाउँछु भनेर भन्ने, आकाश मार्गमा चाहिँ अब रकेट उडाउँछु भन्ने भरे नसकिने कुरा कहिले पनि बोल्नु हुँदैन। बालेन शाहले अब यस्तो कुरा बोल्नु हुँदैन।
के हो त तपाईँको मत के हो वास्तवमा? यो व्यवस्था नै ठिक होइन, गणतन्त्र भन्ने हो कि अथवा?
होइन, गणतन्त्र ठिक हो, प्रजातन्त्र ठिक हो, अब लोकतन्त्र ठिक हो, तर चाहिँ त्यहाँको नेता चाहिँ बेठिक भए।
हजुर हजुर।
यो जुन चलाउने संयन्त्र चाहिँ खराब हो क्या। गाडी ठिक हो, ड्राइभर गलत हो, इन्जिन पनि ठिक थियो तर ड्राइभर चाहिँ गलत भएको कारणले अहिले यो आएर भन्नु परेको।
भनेपछि के त अब ड्राइभर फेर्ने कि गाडी फेर्ने हो त?
अब गाडी त फेर्ने कुरै भएन, गाडी त छँदैछ नि, ड्राइभर फेर्नु पर्यो। ड्राइभर फेर्नु भनेको होइन, नयाँ जनमत ल्याउनु पर्यो।
हजुर
सबै स्वतन्त्रबाट चाहिँ उठेर चाहिँ जितेर चाहिँ यो चाहिँ संसद चलाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ
अब सुन्नु न, यति बेला धेरै जनमतहरू यता र उता बाँडिएको छ क्या। पहिलेको जस्तो संविधान सभाको पहिलो निर्वाचनमा चाहिँ 4 सिट मात्रै जितेर राप्रपा, तत्कालीन राप्रपा नेपाल कमल थापा नेतृत्वको टोली चाहिँ संविधान सभामा प्रवेश गरेको थियो होइन।
हजुर हजुर
70मा अलिकति मोटाएर आयो होइन।
हजुर
अब भनौँ न 74मा पनि उसको त्यति धेरै अगाडि देखिएन। अहिले त हलो हलो भन्ने कुरा छ। तपाईँले भनेअनुसार गणतन्त्रको गाडी एकतिर छ, अर्कोतिर पुरानै व्यवस्था भनौँ अथवा राजतन्त्रतिरको गाडी अर्को गाडी छ, सानोतिनो आफ्नो गाडी होला होइन।
हजुर।
बालेन शाह जस्ता भिजन भएका युवाहरू चाहिँ अब बिचमा छन्, कुन गाडीमा जानुपर्छ, के भन्नुहुन्छ?
होइन, अबको गाडी भनेको युवा गाडीमै जाने हो, अबको गाडी भनेको नयाँ गाडीमै चढ्ने हो, हगि नयाँ ड्राइभर फेर्ने हो। बालेन शाहको विजयको चाहिँ पहिले अग्रिम शुभकामना मैले अस्ति पनि दिएँ, अब शुभकामना म दिन्छु।
हजुर
मैले भोट नदिए पनि उहाँले विजय गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु।
हजुर, उहाँलाई भोट नदिएकोमा त्यसो भए तपाईँलाई पश्चाताप छ हो?
र यो नरक पश्चातापै छ, किनभने मेरो आफ्नो पार्टीलाई नदिएर पनि नहुने, आफ्नो पार्टीलाई दिँदाखेरि अब केही असर त परेन। अब मेरो हक अधिकार कुरा थियो, मैले दिइनँ, मैले त सत्य कुरा बोल्छु म।
हजुर, ल बालेन शाह।
नमस्कार,
नमस्कार,
हजुरको नाम?
मेरो नाम जनकवि भोला बराल हो।
जनकवि भोला बराल भन्नुभयो है।
भोला बराल।
कविता हुन्छु भन्नुहुन्छ भने यसै पनि थाहा भइहाल्यो, त्यो त कविताको बारेमा अलिकति पछि कुरा गरौँला। अहिले चाहिँ तपाईँलाई हामीले राष्ट्रिय सभागृह अगाडि यो माहौलमा देखिरहेछौँ, यहाँ विभिन्न दलका प्रतिनिधिहरू, समर्थकहरू यहाँ बसिराख्नु भएको छ। विशेष गरी चाहिँ बालेनजीको समर्थकहरू हुनुहुन्छ। तपाईँ चाहिँ कसको समर्थक हुनुहुन्छ?
अब तपाईँहरूले मेरा गीतहरू सुन्नुभएको भएदेखि मैले बालेनको बारेमा गीतहरू लेखेको छु, राष्ट्र राष्ट्रियताको बारेमा। म सबैभन्दा पहिला मैले के भन्ने गरेको छ भने, मेरो शरीरको रक्त नेपाली मिट्टीको रस देशभक्ति जगाएर नसाभित्र कुदिरहेछ, मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। मेरो यो मेरो भावना।
हजुर हजुर।
सबैभन्दा पहिले हामी नेपाली भएर बाँच्न नेपाली भएर जन्म्यौँ, नेपाली भएर मर्न चाहन्छौँ है। कसैको दासता स्वीकार गर्दैनौँ हामी। हामी वीर गोर्खालीका सन्तान हौँ है। हाम्रो पुर्खाहरूको जुन किसिमको चाहिँ नि ऊर्जा र शक्ति थियो विश्व हल्लाउने, त्यो अहिले यिनै भ्रष्टाचारी नेताहरूले गर्दाखेरि ती नेपालीको नाउँ तस्करमा परिणत गरिदिएका छन्। अब कुनै ठाउँमा कुनै देशमा गयो नेपाली एउटा भयो भनेदेखि ओह यो त वीर गोर्खाली हो भनेर भन्थे भने अहिले ओह एउटा नेपालको रे यो मान्छे तस्कर छ रे भन्छन्। यो विडम्बना हो कि होइन? त्यसैले गर्दाखेरि सबैभन्दा पहिले नेपाली भएर बाँच्न सिक, नेपाली नै बोल्न सिक, अरूको नक्कल नगर, विदेशीहरूको धर्म संस्कृतिलाई नभित्र्याऊ, आफ्नो धर्म संस्कृतिलाई पालना गर भन्ने मेरो धारणा हो।
जस्तै तपाईँले चाहिँ कहिलेदेखि समर्थन गर्न थाल्नुभयो बालेनजीलाई? के कुराले तपाईँलाई चाहिँ समर्थन गर्न मन लाग्यो उहाँको?
बालेन शाह एउटा भिजन, त्यो भिजनभित्र त्यो भिजन त्यो मिसाइल केले बनिएर छ बालेनको भन्ने कुरो मैले विश्लेषण गरेर हेर्दाखेरि त्यो मिसाइल बन्ने तत्त्व चाहिँ के के रहेछ भने एउटा इच्छा शक्ति सबभन्दा ठुलो, त्यसपछि राष्ट्रियता है, राष्ट्र राष्ट्रियताप्रतिले ओतप्रोत भएको भिजन देखेँ मैले। त्यसले गर्दाखेरि म यो 70 वर्षको उमेरमा पनि जोस लगाएर गीत यहाँ दिनदिनै मैले आज 6 दिन भयो, म दिनदिनै चाहिँ नि गीत कविता मार्फत सबैलाई ऊर्जा दिइरहेको छु। र बालेन जस्तो एउटा बालेन एउटा व्यक्ति मात्रै होइन, बालेन एउटा भिजन हो, भिजनको मिसाइल हो। त्यो बालेनले जित्नु भनेको सम्पूर्ण देशवासीहरूमा एउटा तरङ्ग पैदा हुन्छ। अब यो देश राष्ट्रघाती र राष्ट्रवादीको कित्ता छुटिसकेको छ।
तरङ्ग मात्रै पैदा हुन्छ कि यसले परिवर्तन पनि गर्छ?
तरङ्ग पैदा भएपछि पक्कै पनि परिवर्तन आउँछ। चुपो लाएर बसिरहेको दहको पानीमा तपाईँले ढुङ्गो हान्नुभयो भने त्यसले तरङ्ग फिजाउँछ नि, त्यसले केही केही परिवर्तन त ल्याएको हुन्छ नि त त्यहाँ है। त्यस्तै हो बालेन शाह भनेको हिजो सामाजिक जस्तो कोरोनाको बेलामा उसले उनीहरू उसको नेतृत्वमा विभिन्न ठाउँमा खाना खुवाएर हिँडे होइन, विभिन्न मान्छेहरूलाई सेवा गरे। अब त्यहीबाट थाहा पाइन्छ कि त्यो मान्छे ले कमसेकम यो नगरको नेतृत्व गर्न पायो भने पक्कै पनि यो देशलाई सुन्दर शान्त बनाउँछ भन्ने कुरो विश्वास लागेर आएका हौँ हामी।
कतिको सम्भव छ होला यसो दलीय प्रणालीले एकदम व्यक्त देशमा एउटा स्वतन्त्र व्यक्ति आएर त्यो पनि काठमाडौँ महानगरपालिकाको पुरै संरचना व्यवस्था परिवर्तन गर्न, विकास गर्न कतिको सजिलो र सम्भव छ?
कुनै पनि कुरा खिया लाग्या कराईलाई मस्काउन अलिकति टाइम लाग्ला, अलिक कडा कुराहरूले त्यसलाई रगड्नुपर्छ होला है। त्यसको लागि जनताको साथ आवश्यक छ। बालेनले जनताको मतको राम्रो कदर गरेर उनले कुनै पनि कुरा उसलाई परेको, उसलाई कसैले अवरुद्ध गरे, काम गर्न दिएनन् भने जनतामा राख्न सक्नुभयो र जनतालाई चाहिँ नि जनताको अभिमतबाट त्यो काम सम्पन्न गर्नुभयो भने बालेन एउटा मात्रले गर्ने होइन, तपाईँ हामी सबै मिलेर यो देश, यो राजधानीलाई सुन्दर शान्त बनाउने हो है। बालेन शाह एउटा उसले त उसले आफ्नो एउटा संस्कृति, परम्परा र युवा ऊर्जालाई कमसेकम उसले जगाउन खोजेको छ। युवा शक्ति जाग्यो भने यो देश पक्कै पनि परिवर्तन हुन्छ भन्ने लागेको छ।
तपाईँले गीत र कविताको पनि कुरा गर्नुभयो, अहिले कुनै तपाईँ गाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ?
मैले त भन्ने गरेको छु, राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन। राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन। देश बचाउन दिनुहुन्न भ्रष्टाचारको धन पचाउन। राष्ट्रलाई विदेशी ऋणै ऋण, जनता कङ्गाल हुँदैछन् दिनका दिन हाम्रो नेपालमा। कल कारखाना बेचेर खाए, कमिसन मिलेर चपाए भ्रष्टाचारीले। भ्रष्टाचारीले जनतालाई कुशासनको थिचो भरिले। देशको माया छैन यी नेतालाई, कसले बुझ्यो जनताको व्यथालाई हाम्रो नेपालमा। जनताको व्यथा बुझ्ने बालेन शाह भएको हुनाले र उसको त्यो खालको भिजन भएको हुनाले हामी जस्ता 70 वर्षे युवा पनि यहाँ आएर तपाईँहरूको अगाडि बोल्न पाइरहेका छौँ, विभिन्न खालका अभिव्यक्ति दिन पाइरहेका छौँ। र बालेन शाह एउटा व्यक्ति मात्रै होइन, मैले बारम्बार भनिसकेँ, बारम्बार बालेन शाह भनेको एउटा भिजनको मिसाइल हो। अब त्यो मिसाइल सबैतिर देशभरि फैलियोस् र बालेन शाहको जुन उत्साह, उमङ्ग, ऊर्जा जो छ त्यो नेपाली जनताका लागि प्रेरणादायक होस् र यो काठमाडौँ सहर ज्यादै दुर्गन्धित र अव्यवस्थित भइसकेको छ। यहाँका मान्छेहरूले सास फेर्न पनि गाह्रो भइसकेको छ यो दुर्गन्धले। जता हेऱ्यो दुर्गन्ध, अव्यवस्थित सहर छ, कोलाहल छ। त्यो कोलाहललाई कसरी शान्त बनाउने, ट्राफिक व्यवस्थालाई कसरी ठिक ढङ्गले परिचालन गर्ने, होइन, यातायातलाई कसरी ठिक ढङ्गले परिचालन गर्ने र अब यो जस्तो पेटीमा हिँड्ने नभए हेर्नुहोस्, तपाईँहरूले पनि देखिरहनु भएको छ, मान्छे हिँड्ने पेटी चाहिँ छैन। कहिले खाल्टोमा उत्रिनु परेको छ रोडमा, कहिले चाहिँ सडक माथि पेटीमा गएर हिँड्नुपर्छ। त्यसले गर्दाखेरि यो सबै समस्याहरू बालेनजीले मेट्रो रेल कुदाइरहनु पर्दैन। यति चार पाँचवटा कुराहरू राम्रो व्यवस्थित गरिदिनु भयो भने यो काठमाडौँवासीले अर्कोपल्टलाई बालेनलाई भोट मागिरहनु पर्दैन।
हस्, धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम रवि पाण्डे,
कहाँबाट हुनुहुन्छ?
म महेन्द्रनगर कञ्चनपुरबाट
कञ्चनपुरबाट। आज हामी राष्ट्रिय सभागृह अगाडि देखिरहेछौँ, यो माहौल चाहिँ बालेनजीको समर्थकको भनिन्छ, तपाईँ पनि उहाँको समर्थक हो?
हो। म त एकदम स्वतन्त्र उम्मेदवार र त्यसमा पनि बालेन शाहको एकदमै उम्मेदवार के अरे फ्यान हो अनि म सपोर्टर पनि हो।
हजुर, के कुरा चाहिँ मन परेर तपाईँले समर्थन जनाउनु भयो उहाँको?
उहाँ बोल्ने भन्दा गर्ने धेरै भन्ने मलाई विश्वास लाग्छ र उहाँले हामी यहाँ नेपालमा हेर्दाखेरि जुन म्युजिक क्षेत्रतिर लागेको मान्छे हुन्छ नि त, त्यसले त यतातिर त धेरै कम इन्ट्रेस्ट पनि दिएको हुन्छ र पढाइलाई पनि त्यति ध्यान दिएको हुँदैन।
हजुर
उहाँ त इन्जिनियर पनि मान्छे, सँगसँगै कलाकारितालाई पनि सँगै लगेर जानुभयो, अरू विभिन्न सेक्टरलाई सँगै लान सक्ने मान्छे हो भनेपछि उहाँको एउटा बेस चाहिँ बनेको छ, एउटा मल्टी ट्यालेन्टेड मान्छे हो भन्ने मलाई लाग्छ र सक्षम मान्छे हो भन्ने, निष्ठावान मान्छे हो भन्ने मलाई लागेको छ।
यदि जितेको खण्डमा उहाँले काम गर्न सक्नुहुन्छ भन्नेमा चाहिँ तपाईँहरू कतिको आशावादी हुनुहुन्छ त?
काम गर्न सकिन्छ र एउटा विज्ञ टिम बनाउनुपर्छ। विज्ञ टिम नभयो भने त गाह्रो हुन्छ। विज्ञ टिम र राम्रो मान्छेहरूलाई सेलेक्ट गर्न सक्यो भने गाह्रो छैन, सकिन्छ। अनि एउटा यो के भएको छ भने दुईवटा कुरा छ। एउटा त देशभरि यो स्वतन्त्र उम्मेदवारले तरङ्ग नै ल्याएको छ है। अनि अब हामी सबैको अब अर्को साल अब पहिलाको भन्दा यो साल उम्मेदवारहरूको सङ्ख्या स्वतन्त्रबाट बढेको पनि छ र मलाई विश्वास छ अर्को योभन्दा अब आउने चुनावमा योभन्दा झन् बढ्छ। अब कुरा जित्ने नजित्नेमा के छ भने स्वतन्त्र उम्मेदवारले राम्रोसँग काम गर्न सक्यो योचोटि भने अर्को साल जनताले पनि भोट दिन्छन्, भन्छन् हो गर्न सकिने रहेछ, स्वतन्त्र उम्मेदवारले गर्न सक्दो रहेछ, नेताहरूले हामीलाई ढाँटेको रहेछ भन्ने एउटा त्यो हुन्छ नि त फिलिङ पनि आउँछ। यदि उहाँहरू असक्षम हुनुभयो भने अर्को साल आउने स्वतन्त्र उम्मेदवारलाई पनि झन् कठिनाइ हुन्छ यो भन्ने छ। अनि दोस्रो योपालि पनि हाम्रो जुन राजनीतिक दलहरू छन् तिनीहरू अझ पुरानै तरिकाले चल्यो भने तिनीहरूलाई झन् चुनौती पनि आउँछ। हाम्रो स्वतन्त्र उम्मेदवारले राम्रो काम गर्यो, पुराना जुन दलहरूले पुरानै तरिकाले काम गर्यो भनेपछि यो त एकदमै फेरि स्वतन्त्र उम्मेदवार अर्कोचोटि जित्छन् पनि, झन् नयाँ राम्रो माहौल पनि आउँछ। अब एउटा प्लेटफर्म बनेको छ, तरङ्ग आएको छ भन्ने मलाई लागिरहेछ नेपालको राजनीतिमा।
त्यही त, धेरै ठाउँमा हामी स्वतन्त्र उम्मेदवार त कुरा गर्छौँ, तर ती स्वतन्त्र उम्मेदवारहरू दलले टिकट नदिएपछि स्वतन्त्र रूपमा उठेका छन् धेरै ठाउँमा चाहिँ होइन।
हो
त्यस्ता स्वतन्त्र उम्मेदवार धेरै छन्। आफू स्वतन्त्र रूपमा कोही पनि राजनीतिक पार्टीमा नलागिकन स्वतन्त्र रूपमा उठेका फेरि एकदमै कम छन्। त्यस्तो अवस्थामा चाहिँ स्वतन्त्र उम्मेदवारले साँच्चै काम गर्न सक्छन् भन्ने चाहिँ के ग्यारेन्टी हुन्छ?
हो, तपाईँले ठिक भन्नुभयो। अब त्यो पार्टीमा पहिला लागेर अनि यता जहाँ त्यो अपर्च्युनिटीको खोजीमा पदको खोजीमा गएका हामीले धेरै अरू ठाउँमा पनि देखेका छौँ। अब पार्टीमा जुनसुकै लागे पनि हुन्छ, तर उहाँको निष्ठा हुनुपऱ्यो, सही इमान्दारिता हुनुपऱ्यो, भ्रष्टाचार मुक्त हुनुपऱ्यो, सुशासन दिन सक्नु पऱ्यो, अनि सार्वजनिक जुन सेवा छ त्यसलाई चुस्त दुरुस्त भ्रष्टाचार मुक्त इलेक्ट्रोनिक हुनुपऱ्यो, ई सेवा इलेक्ट्रोनिक जुन सेवा प्रवाह छ त्यो हुनुपऱ्यो, स्मार्टले गभर्नेन्स सञ्चालन गर्न सक्यो भने जुनसुकै उम्मेदवार भए पनि के फरक पर्दैन, जुन पार्टीको भए पनि। तर काहीँ काहीँ त्यस्तो देखिरहेको छ। अब यो त अब 5 सालपछि नै अहिले भन्न सकिन्छ, अहिले त के भन्ने हो त्यस्तोलाई अहिले के नभनौँ।
हजुर हजुर, तपाईँहरूले यति धेरै समर्थन जनाइराख्नु भएको छ बालेनजीको पक्षमा। तपाईँ यहाँको भोटर होइन तर पनि यहाँ हुनुहुन्छ होइन, समर्थनको लागि मतगणना भइराख्दाखेरि भोलि काम गर्न नसकेको अवस्थामा या काम गर्न नदिएको अवस्थामा चाहिँ तपाईँहरूले कसरी काम गर्नुहुन्छ, कसरी समर्थन या तपाईँ विरोध जनाउनुहुन्छ, के छ तपाईँहरू?
काम गर्न नदिने भन्न चाहिँ हुँदैन, सबैले अब खासै काम गर्न नदिने अवस्था त हुँदैन। अब गर्न सक्ने वा नसक्ने भन्ने हो, गाह्रो त जहाँ पनि हुन्छ, हरेक क्षेत्रमा गाह्रो छ। अप्ठ्यारो त झन् राजनीतिक क्षेत्रमा त झन् गाह्रो हुन्छ, सङ्गठन नभएको मान्छेलाई त सूचना पनि एक ठाउँबाट अर्को ठाउँ पुग्नु त गाह्रो नै हुन्छ नि त। तर पनि यदि रियल्ली उनले गड गर्यो, सही टिमले सही हिसाबले जान सक्यो, सही हिसाबले व्यवस्थापन गर्न सक्यो भने सजिलै हुन्छ। यदि सही हिसाबले व्यवस्थापन गर्न सकेन, सही हिसाबले रिसोर्सेसहरूलाई युटिलाइज गर्न सकेन, प्लानिङ अनुसार जान सकेन भने डिफिकल्ट हुन्छ र गाह्रो हुन्छ। अब गाह्रो भयो भने त फेरि त्यही त अर्को आउने जुन इलेक्सन छ त्योमा झन् गाह्रो हुन्छ। अब इलेक्सन हामी जो स्वतन्त्र उठ्ने भनेर जो अब आइरहेछन् तिनीहरूलाई झन् गाह्रो हुन्छ, किनकि जनताले विश्वास गर्दैनन्, स्वतन्त्रले त कामै गर्न नसक्ने रहेछ भन्ने पनि त मानसिकतामा जान्छ नि त। त्यही भएर अब यो उहाँको लागि चुनौती पनि हो, अवसर पनि हो, दुइटै छ क्या अहिले।
हजुर हजुर, तपाईँले कति अगाडिदेखि चिन्नुहुन्थ्यो उहाँलाई?
मैले त उहाँलाई गीत सङ्गीतको माध्यमबाट सुरुमा चिन्थेँ, 5 सालभन्दा धेरै भइसक्यो, ऱ्याप ब्याटलहरू यस्तो यस्तोबाट चिन्थेँ अनि उहाँलाई फलो गरिरहेको थिएँ। तर अब यो खास गरी उहाँको विचारहरू जो राजनीति सम्बन्धी, देश सम्बन्धी, अब यो इलेक्सनको 2-4 महिना अगाडिदेखि त एकदम फलो गर्न लागेको थिएँ म।
हजुर, अहिले यो मत दोब्बर मतले अगाडि हुनुहुन्छ उहाँ अन्य प्रतिद्वन्द्वीको हिसाबमा होइन, उहाँले जित्नुहुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त?
जित्ने त अब त स्योर छ, म त पहिलेदेखि जित्छन् भन्ने लागेको थियो, जित्नु नै हुन्छ, नजिते पनि कडा टक्कर त दिनुहुन्छ, तर जित्नु नै हुन्छ भन्ने त थियो, मनबाट आइरहेको थियो जित्नुपर्छ जित्छन् भनेर। अब त जित्ने त अब त शङ्कै छैन नि कुनै त्योमा त, अब पनि शङ्का गरेर कहाँ हुन्छ, अब त स्योर।
हस्, thank you so much.
Thank you so much धेरै।
काम गर्न चाहिँ गाह्रो हुन्छ भन्छ नि स्वतन्त्र उम्मेदवारलाई हुन्छ, अन्य जनप्रतिनिधिहरूले चाहिँ तपाईँको निर्णयलाई नमान्ने, तपाईँको कामहरूलाई नमान्ने, विरोध गर्ने खालको त्यो प्रवृत्ति पनि त आउँछ नि।
हजुर, त्यो कार्यपालिकामा त्यस्तो चाहिँ किन हुँदैन भन्दाखेरि हामीले चाहिँ कार्यपालिकाको बैठकहरूलाई चाहिँ लाइभ टेलिकास्ट गर्ने सोचेका छौँ। त्यो भिजुअली रूपमा जुन हाम्रो संसदहरूको हुन्छ नि, त्यस्तो खालको लाइभ टेलिकास्ट भयो भने चाहिँ उहाँहरू चाहिँ अलिक जिम्मेवार हुनुहुन्छ।
हजुर।
किनभने संसद त बरु गाउँतिर जितेर सहरमा बस्छन् होइन, राजधानीमा बस्छन्, तर वडाध्यक्षहरू त आफ्नै लोकालिटीमा आफै नगरवासीलाई सेवा गर्ने, त्यही कार्यालयमा बस्ने भनेपछि उहाँहरूले हाम्रो आइडियोलोजीलाई फलो गर्नु भएन भने कि त लजिक दिनु पऱ्यो के कारणले फलो गर्नुहुन्न। मिटिङमा नआउनेहरू कारणहरू भयो भने त त्यहाँ जनप्रतिनिधि भएपछि त त्यहाँको जनतासँग डेली इन्टरेक्सन हुँदा किन तपाईँले यो काममा विरोध गर्नुभयो अथवा तपाईँले किन हाजिरी गर्नुहुन्न भन्ने कुरा एकदमै प्रत्यक्ष भयो भने चाहिँ त्यो काम नगरी बस्न गाह्रो हुन्छ।
तपाईँको समय पनि थोरै छ, थोरै एजेन्डा वाइज पनि कुराकानी गरौँ।
हजुर
तपाईँले काठमाडौँको मेयरमा आउने घोषणा गरिसकेपछि तपाईँको प्रतिबद्धता पत्रमा चाहिँ एउटा यो फोहोर मैला व्यवस्थापनको एउटा बुँदा छ।
हजुर हजुर हजुर
जति पनि मेयरहरू आउनुहुन्छ, चुनावमा आउनुहुन्छ, उहाँहरूको घोषणापत्रमा पहिलोमा नै यो फोहोर मैला व्यवस्थापनको एजेन्डा आउँछ आउँछ नै।
हजुर।
कतिले चुनाव जित्नुभयो, तर चुनाव त्यही एजेन्डाले जिते पनि चुनाव जितिसकेपछि अब त्यसलाई हराइदिनु भयो, बिर्सिनु भयो। तपाईँले पनि यसलाई चाहिँ फोहोर मैला व्यवस्थापनलाई पनि आम्दानीको रूपमा लिन्छु भन्नुभएको छ, त्यसबाट मलमा रूपान्तरण गरेर आम्दानीको बाटो अपनाउँछु भन्नुभएको छ। यस्तो गर्न सम्भव छ होला?
एकदमै सम्भव छ। यो गोकर्णेश्वरमा अस्ति भर्खरै पनि भएको छ होइन, इन्सिनेरेटर मसिनमा तपाईँको त्यहाँनिर तपाईँको त्यो फोहोर मैलालाई मलको रूपमा कन्भर्जन मात्रै नभएर त्यहाँनिर इलेक्ट्रिसिटी पनि उत्पादन हुनसक्छ। जस्तै तपाईँको 600 मेट्रिक टन जुन काठमाडौँ महानगरपालिकामा फोहोर उत्पादन हुन्छ दैनिक, त्यसले चाहिँ 5 मेगावाट इलेक्ट्रिसिटी पनि जेनेरेट गर्छ।
हजुर
त्यहाँ भएका प्लास्टिक फोहोरहरूलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर कालोपत्री पनि गर्न सकिन्छ। यसको उदाहरण त पुल्चोक इन्जिनियरिङ र केयुमा यसको स्टडी पनि भइरहेको छ। एकदमै सजिलो काम हो, यस्तो गाह्रो काम पनि होइन। त्यसको रकम पनि 2 देखि 3 अर्ब खर्च लाग्छ होइन, हाम्रो जति फोहोर छ त्यसको क्वान्टिटीको लागि होइन।
हजुर।
काठमाडौँ महानगरपालिकाको वार्षिक बजेट 20 अर्ब हुँदाखेरि त्यो खासै ठुलो भार पनि होइन। यसको लागि चाहिँ अलिकति प्रतिबद्ध व्यक्ति त्यहाँ पुग्यो भने, अलिकति अठोट भएको होइन, म यो गरेरै छोड्छु भन्ने भयो भने यो खासै ठुलो कुरा होइन, एकदम सजिलै सकिने कुरा हो।
तपाईँले चर्चा गरेको मोनोरेल चाहिँ एजेन्डामा त्यति राख्नु भएन, प्राथमिकतामा दिनु भएन नि, यो चाहिँ किन?
हजुर होइन, मोनोरेल त खासमा हेर्दा पनि राम्रो देखिँदैन, माथि जुन जान्छ त्यो हेर्दा पनि राम्रो देखिँदैन, प्लस त्यो बाटोमा त्यो राख्न त्यो साइज यसो हिसाब गर्दाखेरि बाटो त्यो त्यसको पिलरहरूले बाटो धेरै ओगट्ने पनि देखियो। बरु मेट्रो चाहिँ सम्भव छ 35-40 मिटर मुनि, तर त्यसको लागि चाहिँ एकदमै खर्चिलो हुन्छ। त्यो 1 किलोमिटर बनाउनलाई लगभग 10 अर्ब खर्च लाग्छ होइन। त्यो टनेल बोरिङ मसिनले एक दिनमा लगभग 10 देखि 15 मिटर मात्रै खन्न सक्छ, भनेको त्यो बनाउनलाई नै 15 वर्ष लाग्छ।
हजुर।
म 5 वर्षभित्र गर्छु भन्यो भने
तर तपाईँले थालनी चाहिँ गर्न सक्नुहुन्थ्यो नि, होइन?
फिजिबिलिटी स्टडी, त्यसको डिपिआरहरू गर्न सकिन्छ, त्यसको जियोटेक्निकल स्टडी मुनि हाम्रो भूगर्भमा के के छ, किनभने त्यो टनेल बोरिङ गर्दाखेरि तपाईँको पानीका पोकेटहरू हुन्छन् नि, जुन एक्युफायरहरू हुन्छन्, त्यसलाई पनि डिस्टर्ब गर्नु भएन। त्यसलाई डिस्टर्ब नगरिकन लान सकिन्छ, किनभने त्यो गल्ती चाहिँ दिल्लीमा भएको छ। दिल्लीमा मेट्रो लाँदाखेरि, अन्डरग्राउन्ड लाँदाखेरि त्यो पानीका स्रोतहरू धेरै डिस्टर्ब भएर त्यो खानेपानीको समस्या भएको थियो। त्यही भएर त्यसको लागि चाहिँ सुरुमा अध्ययन हुनुपर्छ, जुन अध्ययन म एक्लैले अहिले गर्न सक्दिनँ।
हजुर।
त्यसको लागि तपाईँको सिङ्गापुरबाट, टोकियोबाट, युरोप, अमेरिकाबाट प्राविधिकहरू ल्याएर त्यो एकदमै मजाले स्टडी गर्नुपर्छ। त्यो डिपिआर चाहिँ गर्न सकिन्छ, तर 5 वर्षभित्र मेट्रो म ल्याउँछु भन्ने ठाउँ चाहिँ छैन। म स्ट्रक्चरल इन्जिनियर हो, मेरो कामै यही हो, मैले भन्दैछु यो सकिँदैन अहिले नै, यो कसैले सकिन्छ भन्छ भने त्यो गफ हो।
त्यो पनि महानगरले पनि सक्दैन भन्ने खालको अर्को कुराहरू पनि उठ्छ। यो प्रदेशले सङ्घले गर्ने काम हो, महानगरले सक्दैन, यो हल्ला मात्रै भन्ने खालको टिप्पणी पनि त आउँथ्यो नि।
होइन, प्रदेश र सङ्घले पनि गर्ने कि नगर्ने भन्ने कुरा हो। जस्तै 30 किलोमिटर बनाउनलाई 300 अर्ब लाग्छ भने अहिले त्यो 300 अर्ब पैसा हाम्रो शिक्षा, स्वास्थ्य, हेल्थ इन्सुरेन्स होइन, हाम्रो सहजता, हाम्रो डिजिटल गभर्मेन्ट, हाम्रो होम डेलिभरी गर्ने गभर्मेन्टमा त्यो पैसा खर्च गर्ने कि त्यो पैसाले अहिले नै मेट्रो बनाउने भन्ने कुरा चाहिँ सोच्न पर्ने विषय हो। त्यो अब विदेशसँग सहयोग लिँदा पनि गाह्रो छ, किन भन्दाखेरि विदेशीले सहयोग पनि गर्दाखेरि प्रफिट बेसिसमा सहयोग गर्छ उसले, तर विश्वका कुनै पनि मेट्रो प्रफिटमा छैनन्। त्यही भएर विदेशी सहयोग पनि अहिले भर्खरै आइहाल्ला भन्न सकिँदैन, त्यो एकदमै समय लाग्ने कुरा हो। र त्यसलाई चाहिँ हाम्रो शिक्षाको एउटा माग पुरा भयो होइन, स्वास्थ्यको मागहरू पुरा भयो, हाम्रो इन्सुरेन्सका मागहरू पुरा भयो, हाम्रो स्पोर्ट्सका होइन, हाम्रो खेलकुददेखि लिएर पर्यटनका मागहरू पुरा भइसकेपछि त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
पूर्वाधारहरूलाई चाहिँ प्राथमिकता दिनुभयो अहिले।
हजुर, अहिले बेसिक कुराहरू चाहिँ पहिला पुर्याऊँ, मान्छेलाई सुरुमा खुसी चाहिँ बनाऊँ न, त्यसपछि चाहिँ सुविधा दिउँ। अहिले त मान्छे नै खुसी छैनन् भनेपछि त सुरुमा खुसी बनाउने बाटोतिर लाग्नु पऱ्यो नि। मान्छेको मेन्टली स्टेबल त हुनु पऱ्यो। मेन्टल हेल्थको कुराहरू जस्तै हामीले कल सेन्टर राख्ने भनेको छौँ, त्यो कल सेन्टरमा चाहिँ मेन्टल हेल्थको कन्सल्टेसन पनि हुन्छ, त्यहाँ एनिमल एम्बुलेन्स पनि कनेक्ट हुन्छ, ह्युमन एम्बुलेन्स पनि कनेक्ट हुन्छ, इन्फ्रास्ट्रक्चर एम्बुलेन्स पनि कनेक्ट हुन्छ।
हजुर।
त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेको त्यहाँनिर डक्टरको ठाउँमा इन्जिनियर हुन्छ, पछाडि इक्विपमेन्टहरू हुन्छ र तपाईँले फोन गरेर हाम्रो ठाउँमा बाटो बिग्रियो, खाल्टो भयो अथवा ढल फुट्यो केही भयो भने त्यो एम्बुलेन्सलाई बोलाएर तुरुन्तै रिपेयर गराउन सकिन्छ।
यस्तै तपाईँले अर्को ल्याउनु भएको छ, अलिक फरक पनि छ, यो डिजिटल टाइपको छ। अब घर घरमा होम डेलिभरीको व्यवस्था गर्छु कागजपत्रहरू भन्नुभएको छ।
हजुर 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 हजुर।
अहिले वडामा गयो भने चाहिँ ती कागजपत्रहरू विवाह दर्ता अनि मृत्यु दर्ता, जन्म दर्ताहरू बनाउनको लागि 15 दिन 20 दिन कुर्नै पर्छ एउटा सामान्य कागज बनाउनको लागि।
हजुर।
तपाईँले यस्तो अवस्थामा चाहिँ यी कागजपत्रहरू होम डेलिभरी नै गर्छु भन्नुहुन्छ, यो कति सम्भव छ? त्यसमाथि पनि एउटा कर्मचारी तन्त्र पनि नेपालमा अलि बढी हाबी नै हुन्छ अनि काठमाडौँमा जनसङ्ख्याको चाप पनि अलि बढी नै हुन्छ। यस्तो अवस्थामा चाहिँ कसरी सम्भव छ होला यो?
होइन, यहाँ 32वटा वार्ड छन्, हरेक वार्डमा एकजना वडाध्यक्ष सदस्य हुनुहुन्छ। यो कतिको सम्भव छ भन्दा पनि भइसकेको उदाहरण दिन्छु म हजुरलाई। भइसकेको उदाहरण भनेको ललितपुर महानगरपालिकाको वडा नम्बर 10मा वडाध्यक्ष नरसिंह व्यञ्जनकारज्यू हुनुहुन्छ। उहाँको उमेरले 83 वर्ष, 83 वर्षको बुढो मान्छे, उहाँले कसैको घरमा बच्चा जन्मियो भने आफै फर्म लिएर जानुहुन्छ, भरिदिनुहुन्छ।
हजुर
कसैको बिहे भयो भने भोजमै त्यो फर्म लिएर जानुहुन्छ र बिहे भोज सँगसँगै यो के अरे विवाह दर्ता पनि गरौँ भनेर। यो एकदमै सम्भव चिज हो। त्यहाँनिर वडाध्यक्ष र 4जना सदस्यले नसकेको खण्डमा कर्मचारीहरू, लजिस्टिकको लागि कर्मचारीहरू हायर गरेर अथवा अरू कुनै प्राइभेट कम्पनीसँग कोलाबरेट गरेर सजिलै सकिने कुरा हो।
हजुर।
त्यसको लागि प्राइभेट कम्पनीले कोलाबरेट गर्नु पर्यो भने थोरै फी तिर्न यहाँका नगरवासीहरू जो पनि तयार छन् भन्दा त्यो 50 रुपियाँ डेलिभरी चार्ज लाग्छ भने त्यो तिर्नलाई कसैको लागि पनि ठुलो कुरा होइन।
अनि यस्तै अर्को पनि एजेन्डा, हामीले एजेन्डा वाइज कुराकानी गरेका छौँ। तपाईँले खानेपानीको पनि काठमाडौँमा ठुलै समस्या छ, मेन समस्या पनि हो। अनि ढुङ्गेधाराहरूको बारेमा तपाईँले राम्रै चर्चा पनि गर्नुभएको छ र ढुङ्गेधारालाई पुनर्जीवित दिन्छु भन्ने भन्नुभएको छ, एजेन्डामा राख्नु भएको छ। खानेपानीहरूको यो कुराकानी गर्दै गर्दाखेरि अहिले ढुङ्गेधारा कमसेकम लगभग जस्तो विस्थापित जस्तो भइसकेको छ काठमाडौँमा र जमिनमुनि पानी पुर्याउने कुनै आधारहरू पनि जस्तो देखिँदैन। जनसङ्ख्या चाप छ, अब कङ्क्रिटले भरिसकेको छ। यस्तो अवस्थामा चाहिँ यी ढुङ्गे धाराहरूलाई पुनर्स्थापित चाहिँ कसरी गराउन सकिएला त?
यसको लागि चाहिँ हामीले हिसाब गर्दा लगभग 1.5 किलोमिटर बाई 1.5 किलोमिटरको पोखरी साइज आयो, तर त्यो एकै ठाउँमा सम्भव छैन, त्यो ठाउँ छैन। भनेपछि त्यसलाई डिभाइड गरेर सानसानो ठाउँ सरकारी कार्यालयहरू होला, सरकारी कलेज स्कुलहरू होला होइन, त्यहाँनिर सानसानो पोखरी जहाँनिर मल्टिपर्पज हुनसक्छ, त्यहाँ माछा पालन पनि हुनसक्छ, प्लस त्यो पानीलाई बर्खाको पानीलाई तल सोस्ने। अनि हिसाब गर्दाखेरि काठमाडौँ उपत्यकामा बर्सिने 3% पानीलाई मात्रै हामीले होल्ड गर्न सक्यो भने हाम्रो खानेपानीको समस्या समाधान हुन्छ।
त्यसको लागि ठाउँ छैन नि त फेरि।
हजुर, त्यसको लागि एकै ठाउँमा चाहिँ छैन, सानसानो ठाउँ जस्तै राष्ट्रपति भवन भयो, सिंहदरबार भयो होइन, पुल्चोक इन्जिनियरिङ त्यो त ललितपुरमा पर्छ। यस्तो इन्जिनियरिङ
यस्ता महत्त्वपूर्ण भवनहरू चाहिँ महानगरलाई दिन्छ होला।
होइन, यो चाहिँ कार्यालयहरूसँग सहकार्य गर्न सकिन्छ। यो पनि फेरि एकदमै ठुलो इस्यु पनि होइन। यो सहकार्य गर्नलाई चाहिँ के छ भन्दाखेरि तपाईँको भनौँ न सेन्ट्रल गभर्मेन्टसँग अनुमति लिएर अथवा कार्यालयहरूसँग, किनभने त्यो महानगरपालिकाभित्र पर्ने हुँदाखेरि त्यहाँको मेयरले चाह्यो भने चाहिँ गर्न सक्छ होइन।
हजुर
त्यहाँको मेयरको चाहिँ अठोट हुनु पऱ्यो, उसको इच्छा चाहिँ त्यो विषयमा ध्यान चाहिँ पुग्नु पऱ्यो भन्ने कुरा हो। अनि यसको लागि चाहिँ जस्तै हामीले सम्पदा संरक्षणको लागि छुट्टै आयोग पनि बनाउनुपर्छ भन्ने कुरा गरेका छौँ। किनभने सम्पदा संरक्षण होइन, जस्तै सम्पदाहरू पुनर्निर्माण गर्दाखेरि टेन्डर प्रोसेसमा जुन गइन्छ नि, अब टेन्डर प्रोसेसमा जाने जुन भनौँ न त्यहाँनिर काम गर्ने जुन मिस्त्रीहरू भनौँ, स्किल्ड म्यान पावर, अनस्किल्ड म्यान पावरहरू, त्यो चाहिँ यहीँको नेवा कल्चर बुझेको म्यान पावर हुनु पर्यो।
हजुर।
त्यसको लागि टेन्डर प्रोसेस अब भनौँ न विराटनगरको मान्छेले टेन्डर पाउनुभयो, त्यहीँका म्यान पावरले चाहिँ यो बनाउन सक्दैन। त्यसको लागि उदाहरणको रूपमा भक्तपुर नगरपालिकासँग सहकार्य गर्न सकिन्छ। र यो हामीले अहिलेदेखि नै भक्तपुर नगरपालिकाका मेयरसँग हामीले धेरैचोटि मिटिङ बसिसकेका छौँ, यसको प्रोसेस के छ। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले यो अफर चाहिँ काठमाडौँ महानगरलाई धेरैचोटि गरिसक्यौँ, तर पनि उहाँहरू टेन्डर प्रोसेसमा जान खोज्नुहुन्छ। उहाँहरूले के अफर गर्नुभयो भन्दाखेरि काठमाडौँ भनेको काठमाडौँको मात्रै नभएर भक्तपुर, ललितपुर, ओभरअल पुरै नेपालको हो र यसलाई जोगाउने कर्तव्य हामी सबैको छ। यसको लागि स्किल्ड म्यान पावर चाहिँ हामी दिन पनि तयार छौँ र हामीले यसको लागि ट्रेनिङ पनि गराउन तयार छौँ भनेर भन्नुभएको छ। त्यही भएर यसको लागि संरक्षणको लागि भक्तपुरसँग एकदमै सजिलै कोलाबरेट गरेर कामहरू अगाडि बढाइन्छ।
तपाईँले यो नेवा कल्चरको कुराकानी गर्दाखेरि काठमाडौँको जनप्रतिनिधिहरू नेवारी समुदायबाटै आए हुन्थ्यो नि भन्ने खालको यहाँको जनताहरूको, मतदाताहरूको अलि बढी माग हुन्छ। तपाईँ चाहिँ अब नेवारी समुदायको हुनुहुन्न अनि अन्य नेवारी समुदायबाट जनप्रतिनिधिको लागि तयारी पनि गर्दै हुनुहुन्छ, उम्मेदवारहरू पनि हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँलाई मत आउँछ भन्नेमा चाहिँ विश्वस्त कसरी?
विश्वस्त यो कारण छु कि म पनि नेवा समुदायबाटै हो होइन। नेवा भनेको जात होइन, समुदाय हो। यो समुदायमा विभिन्न जात जातिहरू मिक्स भएर आएको हो। यो कुरा मजाले बुझ्न चाहनुहुन्छ भने कोर बसन्तपुर एरिया, भक्तपुर, ललितपुर एरियाका अलिकति 60+ मान्छेहरूलाई सोध्नुभयो भने उहाँहरूले बुझ्नु भएको छ। काठमाडौँ महानगर उपत्यकामा बसेर यहाँको मन्दिर ढोगेको मान्छे, यहाँको जात्रामा गएको मान्छे, यहाँको कल्चरलाई अपनाउने मान्छे, यहाँको खानपिन, वेशभूषा, भाषा, कल्चरलाई अपनाउन सक्ने मान्छे जति जति बस्छन् सबै नेवा समुदायमा पर्छन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ यसमा।
तर मान्छेहरू त नेवार जातबाटै भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको टिप्पणी पनि त आउँछ नि।
त्यस्तो टिप्पणी चाहिँ आजसम्म मैले कहीँ पनि सुनेको छैन।
ल अर्को प्रश्न तपाईँलाई, अब अन्य जनप्रतिनिधिहरू पनि आउनु भएको छ, अलिक कडा कडा जनप्रतिनिधिहरू आउनु भएको छ, केशव स्थापित, अनि अब कङ्ग्रेसले पनि अब पारिवारिक रूपमै राजनीतिमा बलियो दावेदारको रूपमा महिला नेत्रीलाई उभ्याएको छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूसँग भिड्नको लागि चाहिँ कतिको तयार हुनुहुन्छ त?
म उहाँहरूसँग भिड्छु भनेर सोचेकै छैन, किनभने मैले कङ्ग्रेसबाट को उठेको छ, एमालेबाट को उठेको छ भन्ने सोच्ने नै होइन। हामी जित्यौँ भने आफ्नै कारणले जित्छौँ, त्यसको लागि हामी कति प्रिपेयर्ड छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हाम्रो रिच कति भएको छ, 32वटै वार्डको 150वटै बुथमा हाम्रो रिच कति छ, त्यसको डाटा एनालाइसिस हामीले गरेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूको पार्टीबाट जो उठे पनि हामीलाई खासै त्यसले केही पनि फरक पर्दैन।
प्रतिक्रियाहरू कस्तो आउँछ तपाईँहरू भोट माग्न जाँदाखेरि?
एकदमै पोजिटिभ फिडब्याक आएको छ, किनभने हामीले काम यो गर्छौँ भन्दा पनि यसरी गर्छौँ भन्ने प्रोसेस दिएका छौँ। त्यो प्रोसेस काठमाडौँमा मात्रै नभएर अरू अरू ठाउँमा पनि लागू हुन्छ। त्यो चिज प्रोसेसलाई लगेर 753 पालिकामा आफ्नो वडाध्यक्षलाई, मेयरलाई, उपमेयरलाई उहाँहरूले भन्न सक्नुहुन्छ, यो प्रोसेसले यति यति बजेटमा यो काम गर्न सकिँदो रहेछ, ल किन नगर्नु भएको भन्ने कुरा चाहिँ एउटा जागृति मान्छेमा आएको छ। त्यो पनि आफैमा एउटा हाम्रो लागि जित हो।
तर भनाइ र गराइमा चाहिँ फरक हुन्छ नि त। मान्छेहरू अहिले राजनीतिक रूपमा एउटा ट्यागै लगाएर हिँड्ने खालको एउटा प्रवृत्ति छ, त्यहीमाथि तपाईँ स्वतन्त्र उम्मेदवार, तपाईँलाई ल त भन्लान्, तर भोट दिने बेलामा चाहिँ अन्तै भोट गऱ्यो भने?
काठमाडौँ महानगरपालिकाका भोटर 3,00,200 मध्ये तपाईँको 50% चाहिँ तपाईँको न्युट्रल भोटरहरू हुन्। उनीहरू पोलिटिकल पार्टीमा त्यति साह्रो आबद्ध हुनुहुन्न। अनि ओभरअल यो 3 लाखमा 50% फेरि युथहरू पनि हुन् होइन, जुनमा 10-15% चाहिँ बाहिर जानुभएको होला होइन।
हजुर,
काठमाडौँ महानगरपालिकाको चुनाव जित्नलाई लगभग 22-23% भोट भए पुग्छ। त्यो एनालाइसिसको हिसाबले हामी एकदमै ढुक्क छौँ।
तपाईँ सुनिता डङ्गोल स्वतन्त्र उम्मेदवारको घोषणा गर्नुभएको थियो, एमालेमा गएर उपमेयर लड्दाखेरि त तपाईँलाई शुभ समाचारै भयो सायद, यसलाई चाहिँ कसरी लिनुभयो?
होइन, यस्तो हो, अब उहाँको लागि त एकदमै खुसी छौँ हामी चाहिँ।
उहाँ नेवार समुदायको पनि हुनुहुन्थ्यो, धेरै भोट तपाईँको काटिन्थ्यो होला पनि सायद,
होइन, मेरो काटिने भएको भए त उहाँलाई एमाले उपमेयरको टिकटै दिँदैन थियो। हाम्रो हिसाबमा हामीले हिसाब गर्दाखेरि उहाँले मेरोभन्दा पनि एमालेको भोट काट्ने जस्तो देखिएपछि चाहिँ एमाले उहाँलाई उपमेयर दिएको हो कि खासमा।
दुइटै स्वतन्त्र मेयर हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ कुनै परिवर्तन भएको छैन, कुनै फरक परेन यसले?
केही पनि फरक पर्दैन होइन, खुसी छु, उहाँको लागि एकदमै खुसी छु।
खुसी दिनुपर्ने हो त तपाईँलाई त।
उहाँले एकदमै कम समयमा एकदमै ठुलो पार्टीको उपमेयरको टिकट पाउनुभयो, त्यसको लागि चाहिँ उहाँलाई एकदमै बधाई पनि दिन चाहन्छौँ। र हाम्रो एनालाइसिसको हिसाबले उपमेयरमा सुनिता डङ्गोलजी जित्नु पनि हुन्छ होला।
उहाँको जेस माहौल पनि हिजोबाट पनि राम्रो भएको छ जे होस्।
हजुर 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 हजुर
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतर्फ छौँ, के भन्न चाहनुहुन्छ?
हजुर। अनि अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यसपालि अहिले नै चाहिँ हामीले स्थानीय निर्वाचन निर्दलीय पुरै बनाउन नसके पनि होइन, यसपालिको चुनावमा चाहिँ 753 काठमाडौँमा मात्रै नभएर 753 पालिकामा चाहिँ भोटर्सहरू, नगरवासीहरूले चाहिँ एकदमै सक्षम व्यक्तिको छ, योग्य व्यक्तिको छ, कसले चाहिँ साँच्चीकै विकासको काम गर्न सक्छ, त्यस्तो व्यक्तिहरू छान्नु होला। त्यो युवा होस् अथवा वृद्ध होस् अथवा कुनै पार्टीको होस्, यसपालि चाहिँ सबैजनाले सक्षम व्यक्तिहरूलाई छानेर अगाडि बढाउनु होला। त्यो भयो भने चाहिँ अबको 5 वर्षमा ओभरअल देश नै विकास हुन सक्छ भन्न चाहन्छु। Thank you so much. नमस्ते।
जाँदा जाँदै तपाईँलाई अर्को प्रश्न पनि गर्न चाहेँ। तपाईँको अलि चर्चा बढी सामाजिक सञ्जालहरूमा युवाहरूले बढी चर्चा गरेको, तर वास्तविक मतदाताहरूले चाहिँ भोट आउँदैन भन्ने खालको एउटा टिप्पणी पनि हुन्छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, सामाजिक सञ्जालमा हामीले त बरु पैसा खर्च नगरी गऱ्यौँ। अहिले ठुला दलहरूले त अझ स्पोन्सर्ड पोस्टहरू टिकटकमा कम्पिटिसन गराउँदै हुनुहुन्छ होइन। यो हाम्रो पार्टीको गीतमा चाहिँ टिकटक गराएर यति पुरस्कार, हामीभन्दा बढी उहाँहरू चाहिँ सोसियल मिडियामा एक्टिभ हुन खोज्दै हुनुहुन्छ, तर त्यो ठाउँ पाउनु भएको छैन।
हजुर,
त्यही भएर सोसियल मिडिया भनेको रोबोटले चलाउने होइन, मान्छेले पनि चलाउने हो।
नेकपा एमाले त्यस्तो गरेको छ।
र हाम्रो डाटा एनालाइसिसको हिसाबले हामीसँग अहिले 1.5 देखि 2 लाख काठमाडौँकै भोटर सोसियल मिडियामा इङ्गेज हुनुहुन्छ। त्यो भनेको हामीलाई राम्रै कुरा हो।
केही गरी तपाईँले यति राम्रो एजेन्डाहरू हुँदाहुँदै खटिँदा खटिँदै पनि केही गरी चुनाव जित्नु भएन भने बालेन शाह फेरि पछाडि हट्छ, हराउँछ कि फेरि निरन्तर दिन्छ, कसो छ?
होइन, मैले आजसम्म गरिरहेको काम नै विकासको हो होइन। राजनीति, राज्यको नीति भनेकै खासमा विकास हो। म त यतिसम्म भन्छु कि मन्त्रीले पनि राजनीति गर्नु हुँदैन होइन, विकासै गर्नुपर्छ। प्रधानमन्त्रीले पनि राजनीति गर्नु हुँदैन, विकास गर्नुपर्छ।
विकास गर्नको लागि राजनीति गर्नुहुन्छ उहाँहरूले फेरि,
अनि त्यो विकासको काम मैले पहिला पनि गरिरहेको थिएँ, अहिले पनि गरिरहेको छु, भोलिका दिन पनि गर्नेछु। मेरो कामै विकासको काम गर्ने हो।
भनेपछि भोलिका दिनहरूमा पनि निरन्तरता चाहिँ दिनुहुन्छ।
हजुर, विकासको काममा पुरै निरन्तरता रहनेछ। हाम्रो सोचाइ भनेको काठमाडौँ बन्नु पर्यो। अरू पार्टीबाट आएका मान्छेहरू नेता बन्न खोज्नु भएको हो, म चाहिँ काठमाडौँको मेयर बन्न खोजेको हो। जुन मेलम्ची भने एउटा भ्रम हो। मेयर भनेको एउटा सिइओ जस्तो पोजिसन रहेछ।
त्यो मेयर चाहिँ पढे लेखेको भयो, त्यसले बुझ्न सक्ने, त्यसले कार्यान्वयन गर्न सक्ने, त्यसले तुरुन्त डिसिजन लिन सक्ने भयो भने चाहिँ काम हुँदो रहेछ। मेयरमा चाहिँ तपाईँले आफै भन्नुहोस् होइन, 40 वर्ष ढुङ्गा हानेको, टायर बालेको मान्छे योग्य हुन्छ कि एउटा टेक्निकल ब्याकग्राउन्डको होइन, त्यही विकासको काम गरिरहेको होइन, शिक्षा स्वास्थ्यमा काम गरिरहेको मान्छेहरू, इन्फ्रास्ट्रक्चरमा, वेस्ट म्यानेजमेन्टमा, ट्राफिक इन्जिनियरिङमा काम गरिरहेको मान्छे योग्य हुन्छ कि त्यो राजनीति जुन एउटा हाम्रो एउटा चल्दै आएको राजनीति छ त्यो गरेको ठिक हुन्छ भन्ने त तपाईँहरूले नै बुझ्न सक्नुहुन्छ नि त। किशोर थापा, रेखा थापा, रन्जु दर्शनालाई मिक्स गरेर राखेर ककटेल बनाएपछि बल्ल बालेन निस्किन्छ नि त। सानसानो कुरा त्यो पजल छरिएर बसेको पजललाई ठाउँमा मात्रै ल्याउन सकियो भने त्यो व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ होइन। अहिले हाम्रो फोहोर उठिरहेको थिएन, त्यो भनेको त्यो फोहोर लाने साइडको 4-5 किलोमिटर बाटोलाई पिच नगरेर उहाँ आन्दोलन भयो। त्यो 5 किलोमिटर पिच गर्नु त ठुलो कुरो होइन नि त। वैकल्पिक राजनीतिक पार्टीहरूले सबैको अस्तित्वलाई स्वीकार गर्नु पर्यो। दलमा लागेर गर्दाखेरि मान्छेले त्यो दलको भनौँ न नियमअनुसार अथवा उहाँहरूको हायरार्की अनुसार काम गर्नुपर्ने, आफ्नो ठुलो नेताहरूको हकहितमा काम गरिदिनु पर्ने, आफूलाई सहयोग गर्ने व्यापारीहरूलाई सहयोग गरिदिनु पर्ने। मेरो लागि काङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो, माओवादी पनि त्यही हो। त्यो पोस्टमा पुगिसकेपछि यो सबै कुरा बुझ्न सक्ने व्यक्ति त चाहियो नि त। अब यसपालि चाहिँ मान्छेहरू क्लियर छन्। काठमाडौँमा यो बुझ्ने व्यक्ति पहिला पनि थिए, अहिले पनि छन्। मेयरले चाह्यो भने चाहिँ जे पनि गर्न सक्छ। स्वच्छ वातावरण भयो, त्यहाँ सबै ट्रान्सप्यारेन्ट भयो, मिटिङ्सहरूलाई तपाईँको लाइभ टेलिकास्ट गर्न सकियो होइन, तपाईँको पेमेन्टहरूलाई डिजिटल गराउन सकियो होइन, त्यहाँनिर एउटा समुदाय खडा गर्न सकियो भने चाहिँ यो चिजहरू सजिलै सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले लगभग 20वटा नगरपालिका घुमेर चाहिँ हामीले त्यो डाटा लिइसकेका छौँ। मेरो आँखाले काङ्ग्रेस, एमाले, माओवादी देख्दैन। हामी चाहिँ यो पार्टी सिस्टममा भएर चाहिँ तपाईँको यो स्थानीयमा चाहिँ काम गर्न सकिँदैन, त्यस्तो नगरौँ।
यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तल अहिले युवा पुस्ता जो राजनीति गरिरहेका छन्, राजनीतिक दलहरूमा रहेर उनीहरू के भन्छन् भने राजनीति त तलैबाट गर्नुपर्छ भन्छन्। यहाँले कुनै दल पनि पक्रिनु भएन, राजनीतिलाई दलबाट मुक्त गराउने भनेर लिएर जान खोज्दै हुनुहुन्छ। उनीहरूको च्यालेन्ज चाहिँ त्यो खालको छ। र कतिपय स्थापित नेताहरू के भन्छन् भने ठेट्नाहरूले रहर गरे पनि भनेर टिप्पणी गरिदिन्छन्। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो अब सांसद भने फरक चिज होला होइन। सांसदले आफ्नो ठाउँका कुराहरूलाई एउटा पोलिसीको लेभलमा नीतिगत चेन्जको रूपमा होइन एउटा केही परिवर्तन ल्याउनु पऱ्यो भने त्यो कामको लागि चाहिँ उहाँहरूको त्यो बाटो हो। तर सांसद र मेयर भने त फरक चिज हो नि त। मेयरमा चाहिँ तपाईँले आफै भन्नुहोस् होइन, 40 वर्ष ढुङ्गा हानेको, टायर बालेको मान्छे योग्य हुन्छ कि एउटा टेक्निकल ब्याकग्राउन्डको होइन, त्यही विकासको काम गरिरहेको होइन, शिक्षा स्वास्थ्यमा काम गरिरहेको मान्छेहरू, इन्फ्रास्ट्रक्चरमा, वेस्ट म्यानेजमेन्टमा, ट्राफिक इन्जिनियरिङमा काम गरिरहेको मान्छे योग्य हुन्छ कि त्यो राजनीति जुन एउटा हाम्रो एउटा चल्दै आएको राजनीति छ त्यो गरेको ठिक हुन्छ भन्ने त तपाईँहरूले नै बुझ्न सक्नुहुन्छ नि त।
मेरो व्यक्तिगत सोचमा भन्नुहुन्छ भनेदेखि त राजनीतिमा यस्तै व्यक्तिहरू हाबी हुनुपर्ने हो, तर यहाँ त त्यो छैन होइन।
हजुर।
यहाँ बाहिर सोच चाहिँ फरक फरक छ, व्यक्तिको आफ्नो सोच पनि हुन्छ। जस्तो आज राजनीति घृणित बनेको छ होइन, युवा पुस्ताहरू जो स्थापित राजनीतिक दलभित्र दौडिरहेका छन् उनीहरू बाहिर आउन चाहँदैन। तपाईँलाई मैले सरसर्ती भेट्दाखेरि त्यस्तो पनि देखिनँ, तर तपाईँको सोसल मिडियामा हेरियो भने अर्कै खालको क्रेज छ। किन त्यो खालको फरक छ?
यस्तो हो, तपाईँलाई अरू कसैले उचालेर साँच्चीकै वैकल्पिक राजनीति गर्ने हो मान्छेले, साँच्चीकै एउटा चाहिँ भनौँ न अहिले चल्दै आएको चिजले भएन अब नयाँ काम गर्ने भने त ठुला पार्टीभन्दा बाहेकका त सबै मिलेर जानुपर्छ जस्तो लाग्छ।
अब तपाईँहरू सबै जसले हिजो राजनीतिमा योगदान गर्नु भएन, विज्ञताको हिसाबले आज योगदान गरेर यसलाई म अगाडि बढाउन चाहन्छु भनेर भिजन लिएर जानु भएको छ भने ती व्यक्तिहरूलाई एकै ठाउँमा आउन सक्ने वातावरणमा चाहिँ केले यो व्यवधान खडा गरिरहेको छ?
होइन, हामीले भनिरहेका छौँ वैकल्पिक राजनीतिक पार्टीहरूले सबैको अस्तित्वलाई स्वीकार गर्नु पर्यो होइन। त्यो कम्पिटिसन भनेको कुन लेभलमा गर्ने भन्ने कुरा हो नि त। हाम्रो सोचाइ भनेको काठमाडौँ बन्नु पर्यो, म त तयार छु नि त।
अब जस्तो पार्टीमा लागेर लडेको भए पनि हुन्थ्यो होला भन्ने बाहिर कतिपयको धारणा छ।
हजुर,
त्यसैमा लागेको भए चाहिँ कुनै एउटा दलमा तपाईँले चाहेको भए के हुन्थ्यो होला?
पार्टीमा लागेको भए, कुनै दलमा लागेको भए त अहिलेसम्म देखिहाल्यो नि। दलमा लागेर गर्दाखेरि मान्छेले त्यो दलको भनौँ न नियमअनुसार अथवा उहाँहरूको हायरार्की अनुसार काम गर्नुपर्ने, आफ्नो ठुलो नेताहरूको हकहितमा काम गरिदिनु पर्ने, आफूलाई सहयोग गर्ने व्यापारीहरूलाई सहयोग गरिदिनु पर्ने, उहाँहरू फेभरिजममा जानुहुन्छ क्या। दलको सधैँ एउटा नियम चाहिँ के चलिरहेछ भन्दाखेरि कुनै पोस्टमा पुगिसकेपछि फेभरिजममा काम गर्ने, आफ्नो मान्छेको लागि काम गर्ने भन्ने हुन्छ। तर स्वतन्त्र व्यक्ति भयो भने त म स्वतन्त्र व्यक्तिको लागि सारा नेपाली एक हो, मेरो लागि काङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो, माओवादी पनि त्यही हो, अरू पार्टीहरू जति छन् सबै मेरो लागि त बराबर हो नि त। कोही चाहिँ मेरो नजिक अथवा कोही मेरो पर त हुँदैन नि त। अरू पार्टीबाट आएका मान्छेहरू नेता बन्न खोज्नु भएको हो, म चाहिँ काठमाडौँको मेयर बन्न खोजेको हो, त्यही भएर फरक छ यहाँ कुरा।
त्यो हिसाबले अहिले युवा पुस्ता जो आजको दिनमा केही ड्रिम बोकिरहेको छ उसको यसो हेऱ्यो भने पनि टार्गेट यहाँ देश छँदै छैन।
हजुर हजुर।
त्यो व्यक्तिहरू राजनीतिबाट क्रमशः टाढा हुँदैछ र उनीहरूले राजनीतिलाई जहिले पनि गाली गर्ने होइन। अब तपाईँले नै कतिपय व्यक्तिहरूसँग अन्तर्क्रिया गर्दाखेरि पनि त्यो पाउनुभएको होला, जो राजनीतिक दलका वास्तविक जसले कार्यकर्ता छन् उसले त्यसलाई गाली गर्दैन, आफ्नो नेताले गल्ती नै गरे पनि त्यही ठिक भनेर लागिरहेको छ। तर त्योदेखि बाहिर रहेका व्यक्तिहरू आज त्यो राजनीतिबाट टाढा हुने, राजनीतिलाई घृणाको दृष्टिले हेर्ने जस्तो गरिरहेछन्। ती व्यक्तिहरूले अहिले त धेरै मतदाताहरू थपिएका छन्,
यस्तो हो, हामीले विकासको कुरा गर्दै गर्दाखेरि यो एउटा भनौँ न उद्यमशीलताको पनि कुरा गरिरहेछौँ होइन। यहाँका व्यक्तिहरू कहाँ हुनुहुन्छ भन्दाखेरि विदेश, दुबई, कतार, गल्फमा गएर काम गर्नुहुन्छ। हाम्रो युवाहरूको सोच चाहिँ के भयो भन्दाखेरि आफूसँग भएको खेतीपाती गर्न चाहने होइन, आफ्नो उद्यमशीलतालाई नगर्ने, अनि त्यो पछि फ्रस्ट्रेसन हुन्छ, अनि बाहिर गएर बरु अलिअलि कमाए पनि अनि त्यो पैसा नेपालमा पठाउँदाखेरि धेरै भयो जस्तो देखिन्छ नि। त्यो देखिनु चाहिँ खास यो एउटा इल्युजन हो, त्यो गलत हो। काठमाडौँमा अथवा नेपालमा बसेर तपाईँले 50,000 1 लाख रुपियाँ कमाउनुहुन्छ, अनि त्यो जुन एउटा तपाईँको जीवनचर्या हुन्छ नि, त्यो लेभलको जीवनचर्या तपाईँले विदेशमा बाँच्नको लागि केही नभए पनि 10 देखि 15 लाख कमाउनुपर्छ। तर विदेशमा रहेर तपाईँले एकदमै सङ्कुचित रूपमा बसेर एउटै रुममा 5-7 जना सेयरिङ गरेर होइन, महँगो होटेल अथवा कतै नखाएर पैसा एकदमै कष्ट गरेर जोगाएर यहाँ पठाउँदा मात्रै धेरै देखिन्छ नि त। अनि त्यो चिज चाहिँ यहाँ एउटा भ्रम चाहिँ के भएको छ भन्दाखेरि विदेशमा जाँदाखेरि सुख पाइएको छैन, त्यहाँ पनि दुःखै छ, त्योभन्दा बरु अलिकति कम दुःख गरेर यहीँ नेपालमा केही गर्न सकिन्छ भन्ने चिजलाई चाहिँ फैलाउन थालियो भने चाहिँ यो विदेशमा जाने पनि युवाहरूलाई रोक्न सकिन्छ। अनि यो भनिन्छ नि, ए बुढाहरूले हामीलाई पालो दिन्छन् र बुढाहरूले चाहिँ सधैँ गरेर खाछन्। युवाहरूले के बुझ्नु पर्यो भन्दाखेरि नेपालका भोटरमध्ये 70% युवा भोटरहरू छन्, 40भन्दा मुनिका भोटर 70% छन्, अनि उहाँहरूले नै यो भोट दिएर बनाएको हो नि त। भनेपछि त गल्ती त आफूमै रहेछ नि त, यो कुरा बुझ्न जरुरी छ क्या।
यसमा आकर्षित गर्ने दिशामा तपाईँका योजना के छन्?
जस्तै युवाहरू हामीले भक्तपुरको नगरपालिकामा पनि घुम्दाखेरि उहाँको मेयरसँग बसेर कुरा गर्दाखेरि उहाँहरूले वार्षिक रूपमा 450 जना स्किल्ड म्यान पावरहरू उत्पादन गर्नुहुन्छ होइन। अनि त्यो स्किल्ड म्यान पावरहरू कुनै काठ सम्बन्धी स्पेसलिस्ट हुन्छन्, कोही सिकर्मी, डकर्मी, इलेक्ट्रिकल, प्लम्बर होइन, यस्तो कामहरूमा सिप दिइसकेपछि उहाँहरूले चाहिँ 50,000देखि 1 लाख रुपियाँ नेपालमै बसेर कमाइराख्नु भएको छ। त्यो भनेको लगभग लगभग मान्छेले ए कमिसन दिएर के के गरेर दुबई कतारमा गएर कमाउँदा पनि त्यति पैसा जोगाउन गाह्रो हुन्छ। आफ्नै परिवारमा आफ्नै ठाउँमा बसेर त्यो सिप लेभलको काम गरियो भने पैसा कमाउन सकिँदो रहेछ भन्ने उदाहरण भयो। हाम्रो योजना के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकामा कम्तीमा वार्षिक रूपमा 1000 जना व्यक्तिलाई चाहिँ त्यो सिपमूलक तालिम दिएर अनि त्यो काम नपाउने होइन रहेछ। जस्तै 100 जनाको माग गरियो भने उहाँहरूले 30 जना पनि पुर्याउन सक्नु भएको रहेछ, भनेको त्यति स्कार्सिटी रहेछ त्यस्तो म्यान पावरको। तपाईँसँग ब्याचलर डिग्री छ, मास्टर डिग्री छ र त्यो डिग्री बापत कुनै काम पाउनु भएको छैन भने अर्को कुनै स्किल सिकेर रोजगारी त गर्न सकिन्छ नि त होइन। किन भन्दाखेरि कुनै डिग्रीको चाहिँ एकदमै स्याचुरेट भएर बस्यो होला, कामै नपाइएला, कुनै कुनै डिग्रीको एकदमै अभाव होला। भन्दाखेरि आफूसँग भएको सिप, आफ्नो स्किललाई प्रयोग गर्न सकियो भने त सिप भनेको यस्तो चिज हो, न तपाईँको घाममा टट्टिन्छ न तपाईँको पानीले भिजाउँछ, केही छैन, त्यो आफैले गर्न सकिने हो। हिजो मैले कपाल काट्दाखेरि हाम्रो नाइलाई मैले सोधेँ क्या, तपाईँले पढे लेख्नु भएको छ भन्दाखेरि मैले ब्याचलर चाहिँ एजुकेसनमा गरेको छु, मास्टर्स चाहिँ साइकोलोजीमा गरेको।
हजुर,
उहाँ चाहिँ भारतीय नागरिक हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ नेपालमा चाहिँ कपाल काटेको फी चाहिँ एकदम, पैसा चाहिँ एकदम महँगो रहेछ, त्यो देखेर यहाँ आउनु भएको रहेछ क्या। भनेको मास्टर्स गरेको मान्छेले कपाल काट्ने भनेको त उहाँहरूको सोचमा रहेछ नि त। यो सोच चाहिँ अब हाम्रो युवाहरूले पनि त एउटा आफ्नो विकास त गर्नु पऱ्यो नि त। यो सोचलाई विकास गरियो भने विदेश नगइकन नेपालमा काम गर्न सकिने एउटा वातावरण चाहिँ हुनसक्छ।
सिपमूलक कुराहरूमा जोड दिने कुराहरू आयो।
जोड दिने कुरा।
जस्तो अहिलेका स्थानीय तहले गरिरहेका कामहरू, अहिलेकै काठमाडौँ महानगरपालिकाका मेयरले गरिरहेका कामहरू, त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर।
उहाँहरूका कामहरू कस्तो छन्, तपाईँ आउँदाखेरि के फरक हुनेछ भन्ने कुराहरू बाहिरबाट प्रश्न उठ्छ क्या जहिले नि।
यस्तो तपाईँको काठमाडौँकै उपत्यकामै कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकाबाट तपाईँ ललितपुरमा जानुभयो भने आकाश पाताल फरक देखिन्छ होइन, भक्तपुरमा जानुभयो भने फरक देखिन्छ। किनभने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि बहानाबाजी त धेरै हुन्छन् होइन। जस्तै कोभिडकै कुरा गरौँ, 2 वर्ष 3 वर्षको, 3 वर्ष 2 वर्ष कोभिड त भक्तपुर नगरपालिकालाई पनि लागेको थियो होला, ललितपुरलाई पनि लागेको थियो होला, तर उहाँहरूले व्यवस्थित गर्न सक्नु भएको छ नि त। यहाँनिर विकासभन्दा व्यवस्थापन चाहिएको छ भन्नुको कारण यही हो क्या, सानसानो कुरा त्यो पजल छरिएर बसेको पजललाई ठाउँमा मात्रै ल्याउन सकियो भने त्यो व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ होइन। सानसानो कुराले अड्क्या हुन्छ क्या। जस्तै अहिले हाम्रो फोहोर उठिरहेको थिएन, त्यो भनेको त्यो फोहोर लाने साइडको 4-5 किलोमिटर बाटोलाई पिच नगरेर उहाँ आन्दोलन भयो। त्यो 5 किलोमिटर पिच गर्नु त ठुलो कुरो होइन नि त, त्यो त द्रुत गतिमा गर्नु पऱ्यो नि। आज सुतेर होइन भोलि गरौँला पर्सि गरौँला या अर्को महिना जाम्ला नि त त्यो मिलाउनलाई भनेको त्यो द्रुत गतिमा चाहिँ मान्छेले डिसिजन लिन सक्यो अथवा काम गर्न सक्यो भने चाहिँ यहाँ मजाले व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
त्यो दिशामा अहिले भइरहेको कामहरूमा अब म सानो 5-7 वर्षको हुँदादेखि म वडा नम्बर 32 को मैले सुन्थेँ काठमाडौँमा मेलम्ची आउँछ भन्थेँ, त्यो अहिलेसम्म पनि अब आजको दिनमा मैले पिउन पाएको छैन।
हजुर हजुर, आएको छैन।
अब आजको दिनमा म जस्तो युवाहरूको सोच कस्तो भइदियो भने यहाँ अवसरै भएन भन्ने सोच भइदियो।
हजुर,
यो राजनीतिले अवसर नजुटाएको कि युवा आफैको कारणले चाहिँ नजुटेको कि कस्तो लाग्यो तपाईँलाई?
पहिलो कुरा मेलम्चीको कुरा गर्छु। मेलम्ची भने एउटा भ्रम हो होइन। मेलम्ची किन भ्रम हो भन्दाखेरि काठमाडौँको खानेपानीको माग भनेको 43 करोड लिटर पर डे, खानेपानी संस्थाले दिने भनेको जम्मा 13 करोड लिटर पर डे होइन, 17 करोड लिटर पर डे, 13 करोड भनौँ होइन। अनि मेलम्चीबाट आउने भनेको 17 करोड लिटर हो।
लिटर।
भनेको मेलम्ची आइसक्यो भने पनि 13 करोड लिटर त अझै पनि डेफिसिट हुन्छ, पुग्दैन। अहिले त हामीले जमिन मुनिको पानी खाइरहेको छौँ नि त। पहिला यत्र हिटीहरू थिए, ढुङ्गे धाराहरू थिए, मूलहरू थिए होइन। अनि त्यसलाई चाहिँ के छ भन्दाखेरि तपाईँको हामीले काठमाडौँमा बस्दाखेरि हामीले खाइरहेको पानी र बर्खामा जमिरहेको पानीलाई त एउटा मापन गर्नु पऱ्यो नि त। भनेको रेन गजहरू हुन्छ, रेन गजहरू ठाउँ ठाउँमा राखेर कति पानी परिरहेको छ र हामीले कति खाइरहेको छौँ त्यसको चाहिँ म्यापिङ गरेर ब्यालेन्स सिट एउटा बन्छ होइन। अनि हामीले खाइरहेको पानी त बढी छ अभियसली होइन, जम्मा गर्न पाएको छैनौँ। जस्तै अनि के नियम ल्याउन सकिन्छ भन्दाखेरि जुन घरले बोरिङ गर्छ नि त्यो घरले चाहिँ छतमा जमेको पानीलाई पनि रिभर्स बोरिङ गरिदिनु पर्यो। त्यो एकदमै गाह्रो काम होइन। 5 मिटर बाई 5 मिटरको खाल्डो खनेर त्यहाँ गिट्टी बालुवाहरू राखेर त्यो छतको पानीलाई फेरि रिचार्ज गराउन सकिन्छ। भन्नुको अर्थ तपाईँले भूगर्भबाट खाइरहेको पानीलाई त रेन वाटरबाट बर्खाको पानीबाट रिचार्ज गर्नु पऱ्यो नि। त्यो सिस्टमलाई अगाडि बढाउने, खाली ठाउँहरूमा पोखरीहरू खनाउने होइन। त्यो पोखरीहरू खनाइयो भने माथि माथितिर के हुन्छ भन्दाखेरि पहिलाका जुन हाम्रो मूलहरू थिए नि, जुन ढुङ्गेधारामा जुन हिटीहरूमा पानी आउँथ्यो नि, त्यो ठाउँलाई चाहिँ फेरि रिभाइभ गर्न सकिन्छ। त्यसको च्यानलिङहरू पहिला पो तेलिया इँटाले एउटा कुलो जस्तो खनाएर अथवा होइन त्यो एउटा पाइपिङ सिस्टम गरेर ढुङ्गेधारामा पानी ल्याइन्थ्यो। तर अब त हामीसँग टेक्नोलोजी एडभान्स भइसकेपछि त्यो पाइपहरू जडान गरेर त्यो ठाउँहरूमा पानी ल्याउन सकिन्छ होइन। पोखरीहरू खनाएर मूलहरूलाई रिचार्ज गर्न सकिन्छ। त्यो भयो भने तपाईँले यहीँ उपत्यकामा बर्सिने पानीबाटै चाहिँ हामीले चाहिँ हाम्रो खानेपानीको समस्या समाधान गर्न सक्छौँ। उपत्यकामा बर्सिने 3% पानीले हाम्रो काठमाडौँभरिलाई खानेपानी पुग्छ। र त्यो गरियो भने अर्को एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि सधैँ अनामनगरमा बाढी आउँछ नि, अनामनगरको त्यो खोलामा बाढी आउँदाखेरि त्यो हामीले ठाउँ ठाउँमा त्यसलाई जमाउन सक्यो भने त्यो बाढीलाई पनि कन्ट्रोल गर्न सकियो। किनभने ठाउँमा पानी जम्न नपाएर पो एकहोरो रूपमा बाढी आएको हो नि त। त्यो ठाउँमा जमेको भए हामीले पिउने पानी पनि त्यहाँ समाधान भयो अनि बाढीहरूलाई पनि रोक्न सकियो। यो चाहिँ एउटा दिगो विकासको रूपमा, सस्टेनेबल डेभलपमेन्टको परियोजनाको रूपमा हामीले लान सकिन्छ। पानीको समस्या समाधान गर्न कुनै ठुलो कुरा होइन।
यो एउटा पानीको भयो। शिक्षा स्वास्थ्यको विषयमा पनि तपाईँले पटक पटक भनिराख्नु भएको छ।
हजुर
यो कस्तो भने राजनीतिक दलहरूले घोषणापत्र असाध्यै चिल्लो लिएर आउँछन् क्या, राम्रो लिएर आउँछन्।
हजुर।
त्यहाँ चाहिँ के कारणले गर्दाखेरि यो कार्यान्वयनमा जटिलता देख्नु पर्यो र तपाईँ स्वयं नै टेक्निकल फिल्डमा चाहिँ नि योगदान गराइराख्नु भएको, गायन फिल्डमा योगदान गराइराख्नु भएको व्यक्ति आफै राजनीतिमा आउनुपर्ने अवस्था आयो।
मैले त अहिले तपाईँलाई प्रोसेस डिटेल दिएँ नि त, पानीलाई कसरी ल्याउने प्रोसेस। अनि तपाईँलाई नेताले म पानीको समस्या समाधान गरिदिन्छु भनेर उसले प्रोसेस नदिएपछि उसलाई थाहै छैन नि त कसरी समस्या समाधान गर्ने होइन। जस्तै मैले फोहोरकै कुरा गर्दाखेरि काठमाडौँ उपत्यकामा उत्पादन हुने 1200 मेट्रिक टन फोहोरमा 600 मेट्रिक टन चाहिँ काठमाडौँ महानगरको मात्रै हो, जसमा 70% चाहिँ अर्ग्यानिक फोहोर छन्, बाँकी 10-15 प्लास्टिक र सिसाजन्य छन्। प्लास्टिक र सिसाजन्य प्लास्टिक फोहोरलाई चाहिँ तपाईँले आसफाल्टसँग मिक्सिङ गरेर ब्ल्याक टपिङ बा कालोपत्रे गर्न सकिन्छ बाटोलाई। अनि अर्ग्यानिक मललाई त्यो अर्ग्यानिक फोहोरलाई चाहिँ मलमा कन्भर्ट गरेर तपाईँको धादिङमा काभ्रेमा चाहिँ बेच्न सकिन्छ, त्यसले पैसा पनि कमाउन सकिन्छ नि त। अहिले हामीले फोहोरको लागि तिरिरहेको पैसालाई बिस्तारै चाहिँ फ्रीमै नगरपालिकाले फोहोर लान सक्ने, भोलिको दिनमा त्यसले पैसा पनि आउन सक्ने बनाउन सकिन्छ। यो एउटा प्रोसेस छ नि त। अनि इन्सिनेरेटर मसिन भन्छ, जुनले चाहिँ तपाईँलाई 100 तपाईँको फोहोरको भल्युम 100 छ भने त्यसलाई 10%मा झारिदिन्छ क्या। भनेको फोहोर भनेको चाहिँ तपाईँको र मेटेरियल हो भन्ने कुरा चाहिँ बिस्तारै बुझ्दै जानु पर्यो। त्यो फोहोरलाई केही न केही चिजमा कन्भर्ट गर्न सकिन्छ नि त। किनभने भनौँ न जस्तै गाईले एउटा गोबर, त्यो फोहोर हो नि त गाईको गोबर, तर त्यो गोबरबाट बन्ने चिज धेरै हुन्छ नि त। गाईको मूत्रबाट पनि बन्ने चिज, औषधिहरू बन्ने धेरै हुन्छ। भनेको कुनै पनि चिजलाई चाहिँ फोहोरको रूपमा होइन कि र मेटेरियलको रूपमा लियो भने त्यसले चाहिँ अझै उत्पादनमूलक कामहरू गर्न सकिन्छ जस्तो लाग्छ। यसको प्रोसेस वाइज हामीसँग एक्जिक्युसन प्लान नै छ नि त यो चिजहरूको लागि।
ती प्लानहरू भोलिका दिनमा तपाईँले जित्नुभयो भने ती चाहिँ कार्यान्वयनमा आएपछि देखिन्छ।
गर। हजुर हजुर।
मैले यहाँनिर जान्न खोजेको चाहिँ माफ गर्नुहोला, यो अहिलेको हाम्रो यो समकालीन राजनीतिभित्र ठ्याक्कै यो यस्ता खालका कुराहरूमा चाहिँ के कुराको ल्याप्सेसको कारणले तपाईँ जतिको व्यक्तित्वमा भएका ज्ञान यो विशेषता जे छन् त्यसलाई चाहिँ यो प्रतिफलमुखी जनताले प्रतिफल भोग्न पाउने गर्ने हिसाबमा ल्याउन सकिएन भन्ने लाग्यो तपाईँलाई?
दुईवटा तिनवटा कुरा छन् त्यसमा। पहिलो कुरा के छ भन्दाखेरि तपाईँको मेयरको पोजिसनमा अथवा मन्त्रीको पोजिसनमा पुगिसकेका मान्छेले उहाँहरूलाई जुन प्रस्ताव कन्सल्टेन्टहरूले दिन्छन् नि, त्यो प्रस्ताव नबुझेपछि उहाँहरूले होइन यो बिस्तारै आलटाल गरेर पछि गरौँला, किनभने उहाँको दिमागले त भेट्दैन त्यो कुरा। भनेको त्यो पोस्टमा पुगिसकेपछि यो सबै कुरा बुझ्न सक्ने व्यक्ति त चाहियो नि त। तपाईँले मेडिकलको कन्सल्टेन्ट राख्नुहोला, ट्राफिक म्यानेजमेन्टको कन्सल्टेन्ट आउला, फोहोर व्यवस्थापनको एउटा विज्ञको टोली त हुन्छ, त्यो विज्ञको टोलीको भाषा बुझ्न सक्ने क्षमता त हुनु पऱ्यो नि त त्यो मेयरको पोस्टमा पुगेपछि। अनि त्यो अहिलेसम्म चाहिँ त्यही बुझ्न नसकिएर आलटाल गरिएर त्यसलाई चाहिँ अब द्रुत रूपमा गर्न नसकेको चाहिँ त्यस्तो लाग्छ हामीलाई होइन। त्यही भएर चाहिँ यसपालि चाहिँ काठमाडौँमा मात्रै नभएर नेपालभरिका 753 पालिकाहरूमा चाहिँ एटलिस्ट त्यो टर्मिनोलोजी चाहिँ बुझ्ने खालको व्यक्ति चाहिँ छान्नु होला, मान्छे सक्षम व्यक्ति चाहिँ छान्नु होला भनेको कारण चाहिँ त्यो हो हाम्रो योग्य।
सक्षम र योग्य व्यक्तिहरू। तर आजको दिनमा हाम्रो राजनीति हेर्ने हो भने यहाँ सिद्धान्त विचारमा जोडिएको छैन, कसरी हुन्छ त्यो चुनाव जित्ने। अब हिजोको दिनमा त मतपत्रै च्यातियो, त्यो फरक खालको कुरा पनि छ। यसरी जित्नै पर्ने बाध्यतामा राजनीति दौडिराख्दाखेरि तपाईँले आफूलाई कुन पोजिसनमा उभ्याइराख्नु भएको छ?
यस्तो पहिलाको र अहिलेको सिचुएसन धेरै फरक छ। पहिला त मान्छेलाई मेयर र सांसदमा फरक थाहा थिएन, मन्त्री र मेयरमा फरक थाहा थिएन होइन। प्रदेशको सांसदले के गर्ने, केन्द्रको सांसदले के गर्ने, कुन काम प्रदेशको हो, कुन पालिकाको हो, कुन केन्द्रको मान्छेले बुझेको थिएन। यसपालि चाहिँ के बुझे भन्दाखेरि मेयर भनेको एउटा सिइओ जस्तो पोजिसन रहेछ। त्यो मेयर चाहिँ पढे लेखेको भयो, त्यसले बुझ्न सक्ने, त्यसले कार्यान्वयन गर्न सक्ने, त्यसले तुरुन्त डिसिजन लिन सक्ने भयो भने चाहिँ काम हुँदो रहेछ। यसपालि चाहिँ के भयो भन्दाखेरि यो 5 वर्षमा चाहिँ सबैले दुःख भोगे, सबैले आफ्नै आँखाले धुलो देखे होइन, आफ्नै नाकमा धुलो पस्यो, दुर्गन्ध आफैले सुँघ्न पर्यो, खाल्डा भएको बाटोमा आफै एक्सिडेन्ट भएर लड्न पर्यो होइन, सरकारी कार्यालयहरूमा लाइन त आफै बस्न पर्यो, किनभने जब एउटा घरबाल कर सम्पत्ति कर तिर्नलाई 3 दिन 4 दिनको लाइन हुन्छ भन्ने त्यो दुःखहरू त आफै भोगे नि त। त्यो दुःख किन भोगे भन्दाखेरि त्यो पोजिसनमा सक्षम व्यक्ति आउन सकेन भन्ने कुरा त यसपालि बुझिसके नि। त्यो भएर चाहिँ अब यसपालि चाहिँ मान्छेहरू क्लियर छन् कि त्यो ठाउँमा चाहिँ कस्तो व्यक्ति चाहिन्छ, उहाँहरूको दिमागमा बसिसकेको छ, उहाँहरू आफै बुझ्ने हुनुहुन्छ नि त। यो कुरा बुझाउने मान्छे कोही पनि थिएन नि त पहिला, अहिले हामीले बुझाउँदैछौँ नि त। त्यही कुरा फरक हो, हाम्रो पोजिसन नै त्यही हो, हामीले बुझाउँदै गएको छौँ, मान्छेले बुझ्नु पनि भएको छ।
आजको दिनमा राजनीतिमा जो युवा पुस्ता जसले बुझेको भन्नुभयो तपाईँले, तपाईँ जत्तिकै व्यक्तित्वलाई खोज्छ अथवा मेरो भावना बुझिदिने व्यक्ति त्यहाँ आओस् है भन्ने खोज्छ। हिजोको व्यक्तिहरू पनि छन् त्यहाँ, मतदाताहरू हिजोका व्यक्तिहरू पनि हुन्छन् जसले अमुक पार्टीमा हिजोदेखि भोट हालिरहेछ भने त्यसैमा एक सूत्रीय रूपमा लागिराख्ने पनि हुन्छ। ती व्यक्तिहरू तपाईँसँग कसरी जोडिन सक्छन्?
ती व्यक्तिहरूले पनि केही हदसम्म बुझ्नु भएको छ। ती व्यक्तिहरूले योभन्दा अगाडिको निर्वाचनमा भोट गरेका पनि हुन् होइन। रन्जु दर्शनालाई 23,000 भोट, किशोर थापाजी उहाँ आफै इन्जिनियर हुनुहुन्थ्यो, उहाँलाई 18,000 भोट। उहाँहरू एकै ठाउँ हुनुभएको भए त्यो 40को ठाउँमा 80,000 भोट पाउनुहुन्थ्यो नि त। भनेको काठमाडौँमा यो बुझ्ने व्यक्ति पहिला पनि थिए, अहिले पनि छन्, तर यहाँनिर भाँडिएर हो नि त। त्यही भएर चाहिँ
यो त आजको दिनमा नि भाँडिने अवस्था छ।
आजको दिनमा भाँडिने अवस्था छ। आजको दिनमा भाँडिनलाई चाहिँ के एउटा समस्या छ नभाँडिनलाई भन्दाखेरि, अब त्यो बेला मान्छेले एउटा युवालाई पनि खोजेको थिए, म युवा हो, त्यो बेला एउटा टेक्निकल ब्याकग्राउन्डको, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेलाई खोजेको थिएँ, म आफै इन्जिनियरिङ हो भनेपछि। अनि अब कलाकारिताको हिसाबले पनि एउटा कुराहरू त मैले आफ्नो गीत मार्फत समाज कस्तो हुनुपर्छ, समाजका कुरीति विसङ्गतिको बारेमा कुरा गरिरहेको थिएँ नि त। त्यो तिनवटा व्यक्तिमा हुने चिज चाहिँ हामीले एउटै प्लानमा, एउटै स्किममा दिइरहेको छौँ नि त। हाम्रो स्किम के हो भन्दाखेरि युवा प्लस टेक्निकल ब्याकग्राउन्ड प्लस कलाकार, त्यो एउटै स्किममा आइसकेपछि त त्यो भाँडिन चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ यसपालि।
अब यहाँ हामीले बुझ्दाखेरि कतिपय व्यक्तिहरू हामीसँग के भन्छन् भने, मैले अरू व्यक्तिहरूसँग बुझ्दा हाम्रो यो प्रणाली, खास गरी कर्मचारी तन्त्रभित्रको त्यो प्रणाली त्यहाँ यस्तो जकडिएको छ कि त्यसमा जस्तो सुकै व्यक्ति आए पनि त्यहाँभित्र के के कुराले समस्यामा पार्छ भन्ने छ।
मन्त्रालयमा चाहिँ त्यस्तो हो, ब्युरोक्रेसीले असर पार्ने, स्थानीय निकायमा त्यस्तै ब्युरोक्रेसीले असरै पार्न सक्दैन। मेयर भने छुट्टै चिज हो, यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ। मेयरलाई चाहिँ मेयरले चाह्यो भने चाहिँ जे पनि गर्न सक्छ होइन, राम्रो असल एउटा नियत भयो भने चाहिँ मेयरले त्यो गर्न सक्छ। त्यसमा ब्युरोक्रेसीले नमान्ने यताउति त्यसलाई ट्रान्सप्यारेन्ट रूपमा लगिसकेपछि त्यो मजाले गर्न सकिन्छ। त्यसमा हाम्रो मेकानिजमहरू छ, त्यसमा केही समस्या छैन।
तपाईँको सोच जुन छ नि, त्यो सोच अहिलेको 30को दशकको, तपाईँ 30 वर्ष क्रस गरेको भन्ने मैले हेरेको थिएँ एउटा इन्टरभ्यूमा, त्यो हिसाबमा तपाईँले सोच्ने सोच र 50 वर्ष कट्दै गरेको कर्मचारीले राखेको सोचलाई ठ्याक्कै एउटै दिशामा हानियो भनेदेखि चाहिँ साँच्चै हामीले खोजेको नतिजा पाउँछौँ। त्यसमा कसरी लिएर जान सकिन्छ, मेरो प्रश्न त्यहाँनिर।
पाइन्छ एकदम। होइन, यस्तो बुझाउन सक्ने व्यक्ति पनि त हुनु पऱ्यो नि त। जस्तै कर्मचारीहरूलाई पनि बुझाउन नसकेको पनि अवस्था छ नि त। जस्तै कोही मेयर चाहिँ भ्रष्टाचारी भयो भने त्यहाँ वडाध्यक्षहरू रिसाउँछन् होइन, त्यो नगर परिषदमा उहाँलाई टेर्दैनन् यताउति। तर हामीले 18-20वटा नगरपालिका घुम्दै जाँदाखेरि मेयर चाहिँ भ्रष्टाचार नगर्ने असल भयो भने चाहिँ जुनसुकै पार्टीका वडाध्यक्षले पनि सपोर्ट गर्दा रहेछन्, त्यहाँको सिइओले पनि सपोर्ट गर्छ, कर्मचारी तन्त्रले पनि सपोर्ट गर्छ। त्यहाँनिर एउटा भ्रष्ट वातावरण भएर चाहिँ यहाँ काम गर्न नसकेको हो क्या। तर त्यहाँ स्वच्छ वातावरण भयो, त्यहाँ सबै ट्रान्सप्यारेन्ट भयो, मिटिङ्सहरूलाई तपाईँको लाइभ टेलिकास्ट गर्न सकियो होइन, तपाईँको पेमेन्टहरूलाई डिजिटल गराउन सकियो होइन, त्यहाँनिर एउटा समुदाय खडा गर्न सकियो भने चाहिँ यो चिजहरू सजिलै सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले लगभग 20वटा नगरपालिका घुमेर चाहिँ हामीले त्यो डाटा लिइसकेका छौँ।
त्यो हिसाबले एउटा आत्मविश्वास बढ्यो।
हजुर,
तपाईँ मेयर हुनुभयो भने तपाईँले गर्ने रिजल्ट ओरिएन्टेड एक नम्बर काम चाहिँ के हुन्छ जसले गर्दा म जस्तो व्यक्ति साँच्चै खुसी हुन सकौँ?
होइन, हामीले त सुरुवाती क्षण चाहिँ स्वास्थ्य शिक्षाबाटै गर्छौँ। जस्तै तपाईँले आजसम्म उपचारमा लाखौँ लाख खर्च गरिसक्नुभयो होला कुनै न कुनै बहानामा आफ्ना आफन्तमा। तपाईँले त्यो खर्च किन गर्नुभयो भन्दाखेरि तपाईँले रोग लाग्नभन्दा अगाडि डायग्नोसिस गर्न पाउनु भएन। हाम्रो सोच चाहिँ के छ भन्दाखेरि हरेक वार्डमा चाहिँ एउटा वार्ड क्लिनिक राख्यौँ भने त्यहाँ डक्टर हुन्छ, नर्स हुन्छ, ल्याब टेक्निसियन हुन्छ, तपाईँको थाइरोइड, तपाईँको लिभर टेस्ट होइन, एलएफटी, आरएफटी, तपाईँको अल्ट्रासाउन्ड गरेर तपाईँको प्रिलिमिनरी चेक सधैँ 6-6 महिनामा तपाईँले गरिराख्नु पाउनुभयो भने त तपाईँलाई ठुलो रोगबाट वञ्चित त्यो एउटा चाहिँ रोक्न सकियो नि त। जस्तै तपाईँको लिभर फ्याटी हुँदैछ डक्टरले भनिदिइसकेपछि त तपाईँले रातो मासु खान छोड्नु होला, तपाईँले रक्सी कम गर्नुहोला, तपाईँले चुरोट कम गर्नुहोला, त्यो रोक्न त तपाईँलाई एउटा कसैले भनिदिनु त पऱ्यो नि त। त्यही भएर 6-6 महिनामा तपाईँले बडी चेकअप गर्न पाउने गरी चाहिँ हामीले हरेक वार्डमा क्लिनिक राखिदिन्छौँ। त्यसले गर्दाखेरि तपाईँ महँगो खर्च तिर्नुपर्ने अवस्थामै नआउनु होला। त्यो चाहिँ हाम्रो एउटा स्वास्थ्यको नीतिहरू छ होइन।
शिक्षामा म जतिको व्यक्तिले 30,000 35,000 तलब छ कोही व्यक्तिले भने आजको दिनमा पढाउनै सक्दैन क्या यहाँ।
शिक्षामा चाहिँ कस्तो छ भन्दाखेरि काठमाडौँमा तपाईँको लगभग 91वटा सरकारी स्कुलहरू छन्। कुनैमा 50जना मात्रै छ, कुनैमा 500जना छ। बरु त्यसलाई चाहिँ 40वटामा कम्बाइन गरौँ होइन, 40वटा बनाऊँ। अनि त्यहाँका शिक्षकहरूलाई चाहिँ ट्रेनिङ दिन पठाऊँ, टोकियो पठाउनुपर्छ कि युरोप पठाउनुपर्छ कि अमेरिका पठाउनुपर्छ कि, त्यो टेक्नोलोजी र बच्चाहरूसँग इन्टरेक्सन गर्ने एउटा क्षमता हुन्छ नि, त्यो एकदमै ठुलो क्षमता हुन्छ। त्यो विकास गराएर अनि प्लस हाम्रो यहाँनिर पौराणिक विद्याहरू, हाम्रो हेरिटेजको बारेमा, हाम्रो सम्पदाको बारेमा, हाम्रो आयुर्वेदको बारेमा, हाम्रो योगको बारेमा त्यो सिकाउँदै गरेर ट्रेन गऱ्यौँ भने त्यो बच्चामा पौराणिक शिक्षा पनि हुन्छ, प्लस वर्ल्ड क्लासको एउटा टेक्नोलोजीको शिक्षा पनि हुन्छ। अनि त्यो सरकारी स्कुलमा भयो भने मलाई लाग्छ कि एउटा कम आय भएको व्यक्तिले चाहिँ त्यो आफ्नो बच्चालाई सरकारी स्कुलमा लान सक्छ, त्यहाँ एउटा संस्कारको विकास गर्न सकिन्छ, पूर्वाधारको पनि विकास गर्न सकिन्छ। प्लस हप्ताको एक दिन चाहिँ हामीले के सोचेका छौँ भन्दाखेरि तपाईँको एक्स्ट्रा हप्ताको एक दिन चाहिँ सिलेबसभन्दा बाहिरको चिज पढाउने, कसैलाई चाहिँ होइन मलाई फेसन डिजाइनर बन्न मन छ होइन, कसैलाई चाहिँ मलाई स्विमिङ मात्रै सिक्न मन छ होला, कसैलाई चाहिँ मलाई फुटबल प्लेयर बन्न मन छ, कसैलाई चाहिँ मलाई कन्स्ट्रक्सनमा जान मन छ, मलाई कन्स्ट्रक्सनको बारेमा सिकाइदिनुहोस् भन्ला होइन, कसैलाई अब मोडल बन्न मन लाग्ला, कसैलाई चाहिँ कलाकार बन्न मन लाग्ला, अनि त्यो कलाकारको ट्रेनिङ दिने, एक्टिङको ट्रेनिङ दिने, त्यो क्लासेसहरू चाहिँ हप्ताको एक दिन राखिदिउँ भने त्यसले चाहिँ एकदमै आकर्षित पनि गर्छ। तपाईँहरू जस्तो अभिभावकलाई पनि हो, मेरो छोरा पढ्दै गर्दाखेरि एउटा स्किल पनि त डेभलप भयो भन्ने हुन्छ नि त। तपाईँको छोरा पढ्दै जाँदाखेरि ल भनौँ न, ओहो 10 क्लास पास हुनु पाएको छैन, यति राम्रो गीत गाउने भयो यो त, यति राम्रो एक्टिङ गर्दो रहेछ भन्ने त तपाईँले पनि त अप्सन दिनुहुन्छ नि त बच्चालाई। ठिक छ तिमी ब्याचलर डिग्री गर अनि पढ्दै जाँदाखेरि तिमीलाई एक्टिङमा जान मन छ भने एक्टिङमै जाउँ नि त, तिम्रो इच्छा यही रहेछ भन्ने कुरा त तपाईँले पनि त एउटा अप्सन दिन पाउनुभयो नि त। अनि शिक्षालाई पनि यो ओभरअल भनौँ न, यो एउटा ओभरअल चाहिँ हाम्रो सबैसँग ब्लेन्ड हुने खालको शिक्षा चाहिँ चाहिन्छ जस्तो लाग्छ। त्यो हाम्रो शिक्षा नीतिहरू त्यस्तो खालको छ।
त्यसले गर्दा अब यो व्यक्ति आउनु पर्यो। अब मैले दिने एउटा यो मेरो सुझाव जस्तो पनि हुनसक्छ होइन, तपाईँ जतिको व्यक्ति एउटा जुन यहाँ राजनीतिक दलहरू जुन छ नि, ती राजनीतिक दलको भोट नआइकन जित्न सकिँदैन र तपाईँ जतिको व्यक्ति सबैलाई जरुरी पनि भयो।
हजुर हजुर।
त्यसो हो भने त्यहाँ भएका व्यक्तिहरू जो छन् नि अहिले, तपाईँले तिनीहरूलाई जो व्यक्तिलाई सम्झाउन सक्नुहुन्छ ती व्यक्ति मार्फतै जाँदा होला कि अथवा ती व्यक्तिलाई कन्भिन्स गरेर म लड्छु भनेर पनि त छलफल चलाएको भए हुन्थ्यो होला कि?
छलफल चलाइरहेछौँ हामीले वैकल्पिक पार्टीहरूसँग अनि मेन स्ट्रिम पार्टीहरूसँग सबैसँग छलफल चलाएको छौँ। के भनेको छौँ भन्दाखेरि हामीले चाहिँ के भनेको छौँ, तपाईँहरूले ल तपाईँहरू साधारण हाम्रो आँखाले त सबैलाई नेपाली देख्छ नि त, मेरो आँखाले काङ्ग्रेस एमाले माओवादी देख्दैन, साधारण नेपाली देख्ने हो।
हामीलाई त यहाँ रिजल्ट ओरिएन्टेड हुनु पर्यो क्या, त्यति हो।
तपाईँहरूले समर्थन गरिदिनु पर्यो भनेर भन्छ। अनि हामीले के भनिरहेको छौँ, यो त सुरुवात हो, बिस्तारै स्थानीय निकायलाई चाहिँ पार्टीविहीन नै बनाउन भनेर हामीले वार्ताहरू उहाँसँग गरिरहेका छौँ। हामी चाहिँ यो पार्टी सिस्टममा भएर चाहिँ तपाईँको यो स्थानीयमा चाहिँ काम गर्न सकिँदैन, त्यस्तो नगरौँ होला स्वतन्त्र अथवा वैकल्पिकको रूपमा भनेर हामी प्रि इलेक्सन जोसँग पनि गर्न तयार छौँ।
अब यहाँ योभन्दा अगाडिको पार्टमा यहाँ नेपालीहरूलाई लाग्ने आरोप होइन, रविन्द्र मिश्रले जति बेला ऊर्जा लिएर आउनुभएको थियो हामी पत्रकारहरूकै, उहाँले चाहिँ भन्नुभएको एउटा बाणी म सम्झिन्छु, नेपालीहरूले सबै कुरा हेर्छ, मेनु अनि लास्टमा गएर मोमो चाउमिनै खान्छ। यसको अर्थ चाहिँ उहाँले ठुला राजनीतिक दलहरूभित्रै सबै गर्छ अनि के कुरामा विश्वास लाग्दैन त्यतैतिर गएर अन्तिममा गएर निर्णय गर्छ भनेर।
कहाँ उहाँले भन्नुभएको जस्तो मोमो चाउमिन मात्रै कहाँ खायो त? त्यो बेला त किशोर थापाजीले 18,000 भोट ल्याउनु भयो, रन्जुजीले 23,000 ल्याउनु भयो। मोमो चाउमिन खाएको होइन नि त, त्यो त फरक धार दिनुभएको हो नि, जनताहरूले त दिएको हो, उहाँहरू आफू पो मिल्न नसकेको हो नि त, त्यो त उहाँहरूकै गल्ती भयो नि त, त्यहाँ त जनताको केही पनि गल्ती छैन त्यसमा।
तर जित्न नसकेको हकमा चाहिँ भन्नुभएको नि उहाँ।
होइन। अब त्यो आफू आफू लडेपछि त कसरी जितिन्छ त, त्यही कुरा हो नि त। आफू आफू लड्ने होइन नि त, वैकल्पिक शक्ति त आफू आफू लडेर त काम छैन नि त।
आजको दिनमा नि त्यो परिदृश्य देखिँदै गरेको भएर र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त नतिजा होस् भन्ने भयो,
आजको दिनमा पनि हामीले भनिरहेछौँ प्रि इलेक्सनमा जाउँला, त्यस्तै कन्फिडेन्स मान्छेलाई छ भने त प्रि इलेक्सन गर्न किन डराउनु त? ल 5,000 मान्छे राखेर, 1000जना मान्छे राखेर, 5जना मान्छे बसेर आफ्नो कुरा राखौँ, उहाँहरूले जसलाई फिडब्याक दिनुहुन्छ ल यहाँमध्ये चाहिँ यो चाहिँ मेयर उठ्नुपर्छ भनेर एउटा मेजोरिटी त आउला नि त, बाँकी 4जनाले त त्यो एकजनालाई त सपोर्ट गर्नु पऱ्यो नि त, आफू आफू जुधेर त भएन।
त्यो छलफलले भोलि टुङ्गाउला।
हजुर।
म एउटा विषय चाहिँ यहाँ ठ्याक्कै जोड्न चाहन्छु। राजेश हमालले काठमाडौँको महानगर उठ्न खोज्दै गर्दाखेरि माओवादी केन्द्रको एकजना नेत्री, विद्यार्थी नेत्रीले के भन्नुभयो भने राजनीति गर्न त्यति सजिलो छ, तलैबाट पो जितेर आउनुपर्छ, तलैबाट चुनेर आउनुपर्छ, इलाकाबाटै ओडा हुँदै त्यसरी पो आउनुपर्छ त भनेर उहाँले टिप्पणी गर्नुभएको थियो, आलोचना गर्नुभएको थियो।
सायद उहाँ टेक्निकल ब्याकग्राउन्ड एउटा विकासको ब्याकग्राउन्डको नभएर भने होला त्यस्तो। जस्तै मैले त यही मेयरले गर्ने काम त मैले नेपालभरि गरिरहेको छु नि त, त्यो सातै प्रदेशमा पो गरेको हो, एकै ठाउँमा गर्न खोजेको हो नि त। अहिले मेरो लागि चाहिँ यो सजिलो काम चाहिँ हो। सातै प्रदेश जुन पहाड पहाड हिमाल हिमाल कुद्न पर्थ्यो, तराई तराई कुद्न पर्थ्यो, त्योभन्दा काठमाडौँमा काम गर्न चाहिँ मेरो लागि सजिलो काम हो।
त्यो हिसाबले यहाँनिर फरक हुन्छ होइन?
हजुर, एकदमै फरक छ। के चाहिँ फरक छ नि, म कलाकार मात्रै होइन नि त, होइन? किशोर थापा, रेखा थापा, रन्जु दर्शनालाई मिक्स गरेर राखेर ककटेल बनाएपछि बल्ल बालेन निस्किन्छ नि त।
त्यो हिसाबले म यहाँले समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
पल्लो छेउमा नेकपा एमालेको नाराबाजी, बीचमा सुरक्षाकर्मीको पहरा, पल्लो छेउमा गठबन्धनको उत्सव। ज्येष्ठ नागरिकलाई निजी अस्पतालमा निशुल्क ओपिडी सेवा गरिने, गरिब तथा विपन्न परिवारलाई सरकारले सुविधा कार्ड उपलब्ध गराउने। 15,000 मतान्तरमा जित्ने लक्ष्य लिएका ललितपुरका चिरीबाबुले 18,000 भन्दा बढी धेरै मत ल्याएर विजय। सरकारले सामुदायिक विद्यालयमा दिवा खाजा 8 कक्षासम्म निशुल्क वितरण। गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण सम्पन्न गर्न सरकारले सहजीकरण गर्दै। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गृह जिल्ला चितवनमा नेकपा एमाले, महानगरमा काङ्ग्रेस शक्ति बलियो। गठबन्धनबाट टिकट नपाएका डीसीले स्वतन्त्र लडेर जिते। प्रभु शाहको निर्वाचन क्षेत्रमा नेकपा एमालेको शानदार जित। नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रिय सहभागी हुन प्रचण्डको निर्देशन। चुनावमा अप्रत्याशित नतिजा आएपछि माओवादीका दुई नेताले दिए राजीनामा। नेपाल निर्वाचन भरतपुर महानगरमा रेणु दाहाल कसरी फेरि निर्वाचित भइन् यसबारे सम्पूर्ण जानकारी। एकाएक राष्ट्रपति भण्डारीको यस्तो घोषणाले गठबन्धन सरकारमा खैला बैला। भरतपुर महानगरको बेरोजगारी अन्त्य गर्ने नवनिर्वाचित मेयर रेणु दाहालको घोषणा के सम्भव छ त? 25 जिल्लामा माओवादी रित्तो, 10 जिल्लाले चिनेन एमाले। र एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकार र घमण्डका कारण देशका यी स्थानबाट हार्यो एमाले। राप्रपाले मार्यो बाजी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचनको मत परिणाम हामी तपाईँहरूमाझ निरन्तर रूपमा दिइराखेका छौँ। रेणु दाहालले जित हासिल गरेकी छिन् भने भरतपुरका गरिब दुखीहरूको लागि कक्षा 8 क्लाससम्म निशुल्क शिक्षा दिने र खाजाको व्यवस्था पनि गर्ने प्रतिबद्धता जारी गरेकी छिन्। साथै अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको पनि उनले जिम्मा लिएकी छिन्। छिटै नै त्यसलाई सम्पन्न गर्ने उनले प्रतिबद्धता जनाएका छिन्। दर्शक महानुभाव, त्यसरी काठमाडौँमा अब 32,000 मतगणना गर्न बाँकी छ। यस्तो छ पछिल्लो अपडेट। बालेन शाहले जित्लान् या नजित्लान्, तपाईँको प्रतिक्रिया के छ तर कमेन्ट बक्समा गर्नुहोस्। त्यसैगरी ललितपुरमा चिरीबाबु विजयी भएका छन्, यो विषयमा पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। काठमाडौँमा बालेन शाहको कति मत, सिर्जना सिंहको कति मत र केशव स्थापितको कति मत, यसबारे पनि हामी जानकारी दिनेछौँ। र देशका विभिन्न घटनाक्रमका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले सरकारको तर्फबाट संघीय संसदमा पेश हुने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको छलफलमा सक्रियतापूर्वक सहभागी हुन आफ्ना सांसदलाई निर्देशन दिएका छन्। सिंहदरबारमा आज मंगलबार बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा संसदीय दलका नेता समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको तर्फबाट प्रस्तुत हुने नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रियताका साथ रचनात्मक तवरले भाग लिन सांसदलाई निर्देशन दिएका हुन्। अध्यक्ष दाहालले आगामी आयोगको नीति तथा कार्यक्रमले लिन लागेको नीति र लक्ष्यका बारेमा सांसदलाई जानकारी गराएका थिए। बैठकमा अध्यक्ष दाहालले दिएको निर्देशन उद्धृत गर्दै संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले सक्रियताका साथ छलफल प्रक्रियामा भाग लिन र विषयवस्तुको गम्भीरतालाई बुझेर काम गर्न सांसदलाई निर्देशन दिएका छन्। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सांसदले दिएको सुझावका आधारमा आगामी आर्थिक वर्षको बजेट तयार गरिएको जानकारी गराएका थिए। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनबाट साझा उम्मेद्वार रहेकी रेणु दाहाल आफ्ना प्रतिद्वन्दीहरूलाई हराउँदै भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो पटक निर्वाचित भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाललाई जिताउन गठबन्धनका शीर्ष नेताहरूले चुनावी अभियानका क्रममा भरतपुर दौडाहा गरेका थिए। अझ सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका एक नेताले पार्टीको निर्णयलाई चुनौती दिँदै उम्मेदवारी दिएपछि त्यहाँको प्रतिस्पर्धा रोचक हुने अनुमान गरिएको थियो। चुनावमा सत्ताको दुरुपयोग भएको आरोप पराजित पक्षले लगाए पनि गठबन्धनका स्थानीय नेताहरूले अस्वीकार गरेका छन्। उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारी विजय भएका छन्। आफ्ना निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका विजय सुवेदीलाई 12,446 मतको अन्तरले हराउँदै रेणु दाहाल भरतपुरको मेयरमा पुनः निर्वाचित भएकी हुन्। अघिल्लो निर्वाचनमा उनले नेकपा एमालेका देवी गेवाललाई झिनो मतान्तरले हराएकी थिइन्। यसपालि दाहालको मत 52,028 छ भने सुवेदीको 39,582 छ। काङ्ग्रेसको निर्णय विपरीत उम्मेद्वार बनेका पूर्व सांसद जगन्नाथ पौडेलले 14,728 मत ल्याएका थिए। पौडेलले उम्मेदवारी दिएपछि दाहालको भोट काटिने डर गठबन्धनका नेताहरूमा रहेको थियो। उनको उम्मेदवारी फिर्ता गराउन भरतपुर पुगेर काङ्ग्रेसका वरिष्ठ नेताहरू रामचन्द्र पौडेल र गृहमन्त्री बालकृष्ण खाँड साथै प्रधानमन्त्री समेत रहेका देउबाले प्रयास गरे पनि विफल भएको थियो। चुनावी सभालाई सम्बोधन गर्न भरतपुर आएका प्रचण्डले गठबन्धनका उम्मेद्वार पराजित भए देश दुर्घटनामा पर्न सक्ने अभिव्यक्ति दिएपछि त्यसको चर्को आलोचना भएको थियो। मत परिणाम आउँदा रेणु दाहाल फराकिलो अन्तरले विजय भएका छन्। दर्शक महानुभाव, त्यसैगरी पोखरा महानगरपालिकाको मतगणना पुनः सुरु भएको छ। वडा नम्बर 18 को पुनः मतगणनाको माग गर्दै नेकपा एमाले प्रतिनिधि फिर्ता बोलाएपछि मतगणना रोकिएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले नेकपा एमालेको निवेदन कारबाहीको क्रममा रहेको र यो विषय गम्भीर भएकाले थप कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। लगत्तै गणना सुरु भएको छ। 22, 32 र 33 नम्बरको ओडाको गणना बाँकी छ। 30वटा ओडाको गणना सकिएको छ। मेयरमा एकीकृत समाजवादीका धनराज आचार्यले 57,072 मत ल्याएर अग्रस्थानमा रहेका छन् भने नेकपा एमालेका कृष्णबहादुर थापाले 51,587 मतका साथ उनलाई पछ्याइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गिरी जिल्ला चितवनको स्थानीय तहमा नेकपा एमालेको पकड देखिएको छ। स्थानीय तहको निर्वाचनमा जिल्लामा नेकपा एमाले सबैभन्दा बढी जनप्रतिनिधि जिताउन सफल भएको छ। भरतपुर महानगरपालिकामा नेपाली काङ्ग्रेस बलियो देखिएको छ। भरतपुर महानगरपालिकाको मतगणना आज सम्पन्न भएसँगै जनप्रतिनिधिको तथ्याङ्क आएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरले सार्वजनिक गरेको समग्र तथ्याङ्कलाई हेर्दा भरतपुर महानगरपालिका र रत्ननगर नगरपालिकामा नेपाली काङ्ग्रेसको एक्लै बहुमत रहेको छ। खैरहनी, राप्ती, कालिका नगरपालिका र इच्छा कामना गाउँपालिकामा नेकपा एमाले एक्लै बहुमत रहेको छ। माडी नगरपालिकामा बहुमतका लागि दलहरू मिल्नुपर्ने हुन्छ। जिल्लाका 7 पालिकामा 504 जनप्रतिनिधि निर्वाचित भएका छन्। नेकपा एमालेबाट 246 जनप्रतिनिधि निर्वाचित भएका छन्। जिल्लामा रहेको 7 पालिका मध्ये 3 पालिका प्रमुख, 4 पालिकामा उपप्रमुख सहित 246 जनप्रतिनिधि जिताउन एमाले सफल भएको छ। वडा अध्यक्षमा 36, महिला सदस्यमा 56, दलित महिला सदस्यमा 52 र 95 जना खुला सदस्यमा नेकपा एमालेका विजयी भएका छन्।
त्यस्तै दोस्रो शक्तिका रूपमा नेपाली काङ्ग्रेस रहेको छ। नेपाली काङ्ग्रेसले 2 पालिकामा प्रमुख, 3 पालिकामा उपप्रमुख सहित 200 जनप्रतिनिधि जितेको छ। वडा अध्यक्ष 40, महिला सदस्य 35, 36 दलित महिला सदस्य र 84 जना खुला सदस्यमा काङ्ग्रेसका उम्मेद्वार विजय भएका छन्। नेकपा माओवादी केन्द्र जिल्ला तेस्रो शक्तिको रूपमा रहेको छ। भरतपुर महानगरको प्रमुख 11 वडा अध्यक्ष, 3 महिला सदस्य, 9 दलित महिला सदस्य, 11 जना खुला सदस्य गरी 35 जना जनप्रतिनिधि माओवादी केन्द्रबाट निर्वाचित भएका छन्। त्यस्तै चौथो शक्तिको रूपमा राप्रपा आएको छ। राप्रपाबाट 11 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। 2 जना वडा अध्यक्ष, 2 जना महिला सदस्य, 1 जना दलित महिला सदस्य, 6 जना खुल्ला सदस्यबाट राप्रपा निर्वाचित भएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकामा 1,58,161 मतगणना सकिँदा प्रमुख पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले 51,000 भन्दा बढी मत प्राप्त गरेका छन्। निर्वाचन आयोगको पछिल्लो अपडेट अनुसार उनले 51,933 मत प्राप्त गरिसकेका छन्। उनलाई पछ्याइरहेकी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना श्रेष्ठले 32,609 मत प्राप्त गरेकी छिन्। सिर्जनाले भन्दा बालेन शाहले 19,490 बढी मत प्राप्त गर्न सफल भएका छन्। काठमाडौँ महानगरपालिकामा नेकपा एमालेको तर्फबाट प्रमुखमा उम्मेदवारी दिएका केशव स्थापितले हालसम्म 32,035 मत प्राप्त गरेका छन्। त्यस्तै अर्का स्वतन्त्र उम्मेद्वार सुमन साइमीले 9,490 मत ल्याएका छन्। आयोगका अनुसार अब काठमाडौँ महानगरपालिकामा 32,890 मत गणना गर्न बाँकी छ। काठमाडौँ महानगरपालिकामा 1,91,055 मत खसेको थियो भने बालेन शाहको जित सुनिश्चित देखिएको छ।